नमस्कार। चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा विश्व राजनीतिमा देखिएका विभिन्न किसिमका उथलपुथलसँगै नेपालको राजनीतिमा देखिएका उतार चढाव र घटना परिघटनामा केन्द्रित भएर संवादमा जुटेका छौँ। नेपालको आन्तरिक राजनीति सँगसँगै बाह्य राजनीतिको प्रभावले अब नेपाली राजनीतिमा हुन सक्ने सम्भावनाका खेलहरू र विश्व राजनीतिमा हुन सक्ने सम्भावनामा केन्द्रित भएर आजको चुरो कुरोको चुरो बहसमा सहप्राध्यापक समेत रहनुभएका विश्लेषक डाक्टर उद्धव सिग्देलसँग हामी संवादमा जुटेका छौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा सहप्राध्यापक डाक्टर उद्धव सिग्देललाई स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद। चुरो कुरो टेलिभिजनका सम्पूर्ण दर्शकहरूलाई मेरो हार्दिक नमन।
डाक्टर साहब, अब अलिकति विषयवस्तु कहाँबाट सुरुवात गरौँ भने नेपालमा विद्यमान व्यवस्था र नेतृत्वको खिलाफमा जुन किसिमको आन्दोलन सुरु भएको थियो, 62-63को परिवर्तन र संविधान सभाले पहिलो बैठकले नेपालमा गणतन्त्र घोषणा गरिसकेपछि डे वानदेखि नै राज संस्थाको पक्षमा आवाज उठ्न थालेको थियो। भलै सुरुमा पातलो आवाज बाक्लो बाक्लो हुँदै गएर अहिले चाहिँ त्यो निकै पेचिलो र बाक्लो बन्दै गएको थियो र अब जेठ 15 गतेदेखि निर्णायक आन्दोलन गर्ने भनेर एउटा समूह सडकमा आयो, नेतृत्व गर्यो, आन्दोलन पनि भयो। 15 गतेको आन्दोलनले नेकपा एमाले काठमाडौँ कब्जा गर्छु भन्नेलाई दह्रै जवाब दिएको थियो, तर त्यो आन्दोलन 2-3 दिन पनि टिक्न सकेन र आजको दिन यहाँ र मैले संवाद गरिरहँदा आन्दोलनले नवराज सुवेदीलाई नेतृत्वबाट हटाउनेसम्म पुगिसक्यो र यो तितरबितरको अवस्थामा पुग्यो। कि अब यो सधैँको लागि पूर्णविराम लागेको हो, विलिन भएको हो अथवा नयाँ सिराबाट फेरि हुनसक्छ? मैले यहाँबाट सुरुवात गरेँ।
सर्वप्रथम त यो आन्दोलन तुइयो, आन्दोलन चाहिँ सुरु भएको थियो, त्यसपछि गएर त्यसले एउटा आकार पनि ग्रहण गर्यो, त्यसपछि राज्यले दमन पनि गर्यो र अहिले पछिल्लो समयमा आएर एक हिसाबले आन्दोलन विघटनको स्थितिमा पुगेको छ। त्यसैले गर्दाखेरि फेरि पनि आन्दोलन हुन्छ भन्दाखेरि चाहिँ यही नेतृत्वमा आन्दोलन हुँदैन, लाइक राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वमा आन्दोलन हुँदैन, एउटा कुरा त्यो। यदि आन्दोलन अब चाहिँ हुने नै भयो भन्दाखेरि चाहिँ त्यो सम्पूर्ण कुरा के हो भने जुन अहिले मूल प्रवाहको राजनीतिक दलहरू छ र उनले जसरी सत्ता सञ्चालन गरिरहेका छन्, एक हिसाबले गैर जिम्मेवार ढङ्गबाट सत्ता सञ्चालन गरिरहेका छन्, तिनका विरुद्धमा आन्दोलन हुने हो। अबको आन्दोलन भनेको चाहिँ राजाको पक्षमा चाहिँ होइन, किनभने त्यो जनमत जुन चाहिँ अहिलेको चाहिँ मूल प्रवाहको राजनीतिक दलप्रतिको असन्तुष्टि, उनीप्रतिको रियाक्सनको रूपमा चाहिँ राजा खोज्न हिँडेका चाहिँ थिए पक्कै पनि, तर राजाबाट पनि चाहिँ केही हुँदैन भन्ने खालको चाहिँ उनलाई लागिसकेपछि उनीहरू चाहिँ ब्याक भइसकेपछि चाहिँ एउटा असङ्गठित विद्रोहको स्थिति चाहिँ निर्माण हुन खोजेको भन्ने चाहिँ हो। तर राजाको पक्षमा चाहिँ आन्दोलन हुन्छ त्यो मलाई लाग्दैन। किन भन्दाखेरि नेपालको राजनीतिक चाहिँ इतिहासलाई तपाईँले हेर्दै आउनुभयो भने चाहिँ एउटा कुरा के स्पष्ट छ भने नेपालको राज संस्थाको वरिपरि बसेको चाहिँ जुन घेरा हो नि, त्यो घेरा कहिल्यै पनि चाहिँ यो न त डेमोक्रेसी न त चाहिँ तपाईँको चाहिँ पिपुलसँग कनेक्ट हुने यो कुराहरूमा कहिल्यै पनि होइन। ऊ भनेको कसैबाट चाहिँ परिचालित नै हो र त्यो परिचालित राज संस्थाको घेराले कुनै न कुनै रूपमा राज संस्थाले पनि नेपालमा परिचालन नै गरिरहेको थियो र नेपालको चाहिँ राज संस्थाको इतिहासलाई हेर्दाखेरि विभिन्न चाहिँ घटनाक्रमहरू चाहिँ घटिरहेको स्थिति पनि हो। त्यो के हो भन्दाखेरि आम नेपाली पिपुलको सरोकार भन्दा पनि चाहिँ आम नेपाली पिपुलको चाहिँ एउटा मनोभाव भन्दा पनि चाहिँ राज संस्थाभित्रकै आफ्नै किसिमका अन्तर्द्वन्द्वले चाहिँ ती घटनाक्रमहरू घटेका हुन्। त्यो भएकोले राज संस्था कुनै न कुनै रूपमा चाहिँ नेपालमा जुन प्रभाव पार्ने शक्ति हो त्यो प्रभाव पार्ने शक्तिको चाहिँ पन्जामा थियो नै र त्यो शक्तिले चाहिँ कति बेला चाहन्छ उसले स्थापित गर्ने, कति बेला चाहन्छ उसले उसलाई विस्थापित गर्ने कुरा हो। तर अहिले पछिल्लो समयमा आइसकेपछि चाहिँ त्यो शक्तिले राज संस्था चाहेको होइन र विशेष गरेर हाम्रा दक्षिणी छिमेकदेखि लिएर उत्तरी छिमेकले पनि राज संस्थाको बारेमा त्यति धेरै चासो दिएको स्थिति होइन। राज संस्था उनीहरूको लागि बार्गेनिङ टुल हो, कसका कोसँग त भन्दा मेन स्ट्रिम पोलिटिकल पार्टिजहरूसँग। त्यसले गर्दा त्यो बार्गेनिङको टुलको रूपमा मात्रै राज संस्थालाई समर्थन गरे जस्तो चाहिँ देखिन्थ्यो होइन, तर चाहिँ रियल सेन्समा राज संस्थाको पक्षमा चाहिँ तिनीहरू होइनन् भने राज संस्थाको एज सच आफ्नै कुरा के हो त भन्दाखेरि चाहिँ नेपालको राज संस्थाको इतिहासलाई हेर्दै गर्दाखेरिमा चाहिँ जेसुकै भए पनि चाहिँ नेपाल राष्ट्रको एकीकरण गर्ने चाहिँ सम्पूर्ण चाहिँ त्यसको उत्तर के त्यसको चाहिँ जुन जस हो नि त्यो नेपालको राज संस्थालाई नै जान्छ, विशेष गरेर पृथ्वीनारायण शाहलाई नै जान्छ। त्यसले गर्दाखेरि त्यो पृथ्वीनारायण शाहको कन्ट्रिब्युसनका कारणले गर्दाखेरि राज संस्थाप्रति पिपुलको चाहिँ एउटा जोडाव हो। तर पछिल्लो समयमा आइसकेपछि राज संस्थाले ती कुराहरूलाई जुन रूपमा चाहिँ आम पिपुलसँग कनेक्ट गर्नुपर्ने थियो त्यो कनेक्ट गर्दा नसक्दै गर्दाखेरिमा चाहिँ अलोकप्रियता पनि चाहिँ बढ्दै गइरहेको र चाहिँ त्यसको कारणले राज संस्था गएको र राज संस्था गइसकेपछि पनि निरन्तर रूपमा चाहिँ त्यो राज संस्थाको बारेमा चाहिँ बहस आजसम्म पनि भइरहेको हो। र राज संस्था जाँदै गर्दाखेरिमा चाहिँ 250 वर्षको इतिहास भएको राज संस्थालाई चाहिँ विधि प्रक्रियाबाट हटाउनु पर्थ्यो। त्यो विधि प्रक्रिया नहटाउँदै गर्दाखेरि आम नेपाली पिपुलले राखेको एउटै मात्रै विषय हो कि राज संस्था जस्तो त्यत्रो इतिहास भएकोलाई चाहिँ कम्तीमा नेपाली जनतालाई सहभागी गरेर हटाइदिएको भए केही फरक पर्दैन थियो। यति मात्रै हो गुनासो
तर अहिले सडकमा जसरी राज संस्था चाहिन्छ भन्ने आवाज, यहाँले भनेको जस्तो उत्तर र दक्षिणको कुरा बेग्लै होला, अथवा उनीहरूको एउटा बार्गेनिङ गर्ने चाहिँ दलहरूलाई राजा देखाएर तर्छ नि अथवा राजालाई दल देखाएर तर्छ नि, उनीहरूको आफ्नो राजनीति होला, त्यो स्वाभाविक हो।
होला। हो
आफ्नो देशको राजनीति गर्छन् सबैले, हामीले गर्न जानेनौँ सकेनौँ, त्यो हाम्रो कमजोरी होला। मेरो प्रश्न कहाँनिर हो भने अहिले सडकमा जुन आवाज उठिराखेको छ, बाक्लो रूपमा उठ्यो, गम्भीर रूपमा उठ्यो, जनशक्ति बढ्दो देखियो। हिजो लुकेर साउती गरेर राजाका कुरा गर्नेहरू सडकमा आएर कुरा गर्ने भए, राज संस्थाको कुरै गर्न नचाहनेहरू राजा भन्दै आउने अवस्थामा पुगे, कतिपय दलका नेताहरू समेत राजा खोज्न थाले। यो अवस्था त देखिएको थियो नि। 15 गते केपी ओलीले काठमाडौँ कब्जा गर्न निर्देशन दिँदा उनको आन्दोलन फितलो भयो, राजावादीहरूको अलिक बढी देखियो। तर त्यो निरन्तरता नपाएर घट्दो क्रममा गयो, किन भयो त्यस्तो?
हो, त्यो के हो भन्दाखेरि नेतृत्वप्रतिको अविश्वास।
भनेको राज संस्था चाहिन्छ भनेर नेतृत्व लिनेहरूप्रति,
राज संस्था होइन, राज संस्था चाहिन्छ भनेर त आम नेपाली पिपुलले नै राज संस्थाको बारेमा विरुद्धमा चाहिँ होइन, किनभने आम नेपाली पिपुल चाहिँ राज संस्थाको पक्षमा नै हो। किनभने आम नेपाली पिपुलको एउटै मात्रै कुरा, राज संस्था राख्ने नराख्ने भन्ने कुरा नेपाली पिपुलले निर्णय गर्न पाउनु पर्थ्यो भन्ने मात्रै कुरा हो। तर अहिले राज संस्थाका नाममा जसले आन्दोलन गरे नि, विशेष गरेर राष्ट्रिय प्रजातन्त्र पार्टी होइन, अथवा नवराज सुवेदीजीलाई एकछिनलाई छोडिदिउँ होइन, तर नेतृत्व त राष्ट्रिय प्रजातन्त्र पार्टीको हो नि त।
तर उहाँले त राप्रपा छोडिसक्नु भएको छ नि त, घोषणै गर्नुभयो नि,
होइन, राप्रपा छोड्नु भएको छ, छोडे पनि चाहिँ पूर्व पञ्च त हो नि। त्यसमा चाहिँ यो पूर्व पञ्चहरूले चाहिँ जुन आन्दोलनको नेतृत्व गरे त्यो आन्दोलनको नेतृत्वलाई पिपुलले पत्याएन,
त्यति मात्रै हो।
त्यति मात्रै हो।
तर एउटा कुरा नि, पूर्व पञ्चहरूले गरेको काम अहिलेको पुस्ताले कति थाहा पाएको छ, पूर्व पञ्चहरूलाई कति चिनेको छ। 62-63 पछि जन्मेको युवा पनि 20 वर्ष भइसक्यो। आज सडकमा राजा चाहिन्छ भनेर आवाज उठाउने त्यो पुस्ता पनि छ क्या।
होइन, त्यो
युवा पुस्ताहरू बढी देखिन थालेको छ कि अहिले उसले जे देखिरहेछ, अब म जोगिनुपर्छ, अब देश जोगिनुपर्छ, अब म जस्तै नेपाली दाजुभाइ दिदीबहिनीहरू नेपालमै बसेर केही गर्नुपर्छ, यो नेताले पो नदिया रहेछ। कसैले गिरिबन्धुका नाममा लुट्या छ, कसैले क्यान्टोनमेन्टका नाममा लुट्या छ, कसैले भुटानी शरणार्थीका नाममा लुट्या छ, कसैले पतञ्जलीका नाममा लुट्या छ। यो त देख्यो नि अहिलेको पिपुलले, अहिलेको युवाले।
एक्ज्याक्टली उसले सुन्नुहोस् न, त्यो युवाले चाहिँ तात्कालिक विकल्प केही पनि नपाएर राजा भने हो कि तात्कालिक विकल्प पाउँछ भने उसले राजा बोक्ने पक्षमा चाहिँ छैन आजको युवा।
त्यसकारण पनि त उसले राजा खोज्न थाल्यो नि। पूर्व पञ्चसँग उसको के सरोकार भयो र? तर अहिले विकल्प त पाएको छैन नि।
अहिले तात्कालिक विकल्प पाएन। जस्तो भनौँ न, मेयरमा विकल्प पाएको थियो, उसले चेन्ज गरिदियो। यसरी बुझौँ कि बालेन शाहले काठमाडौँमा पायो, चेन्ज गरिदियो, त्यहाँनिर चाहिँ दलहरू छोडिदिए नि त तिनीहरूले। त्यस कारण उनीहरूमा एउटा चाहिँ ठुलो चाहिँ मानसिकताले के घर गरेको छ भन्दाखेरि युवाहरूमा, विशेष गरेर आजको 20 देखि 40 वर्षको युवामा, कि यो देशको सम्पूर्ण चाहिँ जति पनि चाहिँ बर्बादीतिर गइरहेको छ यसको मूल कारक भनेको राजनीतिक दल हुन्।
व्यवस्था हो, गणतन्त्र हो, गणतन्त्र पनि परेको छ।
राजनीतिक दल होइन, गणतन्त्र त के हो भने राम्रोसँग सञ्चालन नभइसकेपछि चाहिँ त्यो गणतन्त्रतिर चाहिँ झोसिएको हो, होइन भने मूल रूपमा चाहिँ के हो भने राजनीतिक दल तिनको नेतृत्व, यो प्रति चाहिँ उनीहरूको चाहिँ आम चाहिँ जुन विश्वास हुनुपर्ने त्यो विश्वास चाहिँ फिटिक्कै नभएको स्थिति।
तपाईँको कुराले त के भयो भने नि, गणतन्त्रको नेतृत्वप्रति पनि यो पिपुललाई, यो युवालाई विश्वास छैन, राजा ल्याउँछु भन्ने नेतृत्वप्रति पनि उसलाई विश्वास छैन। ऊ गणतन्त्र विरोधी पनि होइन, ऊ राष्ट्र संस्था विरोधी पनि होइन, मात्रै नेतृत्व विरोधी हो दुवैतर्फ।
एक्ज्याक्टली नेतृत्व विरोधी हो। तपाईँको व्यवस्थाको बारेमा चाहिँ राज संस्था आउने भने चाहिँ त तपाईँको चाहिँ पुरै चाहिँ राजतन्त्र आउने होइन नि त। राज संस्था त हिजोकै संवैधानिक राज संस्थाको परिकल्पना हो, त्योभन्दा बेसी त केही पनि होइन नि त। शासन त अल्टिमेटली पिपुलले नै गर्ने हो, त्यो दलका नाममा हुन्छ कि अथवा दलभन्दा भोलि चाहिँ त्योभन्दा फरक किसिमको चाहिँ परिवेश आउन सक्ला, गर्ने त पिपुलले नै हो शासन। त्यसले गर्दाखेरि त्यो कुरा पनि त्यो उनीहरूले बुझेको छ। आज युवाको किन फ्रस्ट्रेसन हो भनेर भन्दाखेरि चाहिँ मूल रूपमा चाहिँ मूल राजनीतिक दलहरूप्रतिको भन्दाखेरि एउटा युवा आज कुनै एउटा चाहिँ अड्डामा काम गर्न काम लिन भनेर गयो भने ऊ त्यहीँ फनफन्ती घुम्छ र त्यसपछि गएर त्यहाँबाट उसले यो व्यवस्था यस्तो बनाइदिनुमा त्यो एउटा युवा त जुन टेबलमा जान्छ त्यहाँबाट काम भएर फर्किनुपर्छ नि, ऊ फाइल बोक्दै कुनकोमा जाने कुनकोमा जाने त गर्न सक्दैन नि। हाम्रो त्यस्तो खालको जुन सिस्टम छ, जगडिएको सिस्टम, स्पेसली ब्युरोक्रेटिक सिस्टमले जहाँ डेलिभरी गरिन्छ त्यो सिस्टमप्रतिको उसको आक्रोश हो। त्यो आक्रोश व्यक्त गर्ने क्रममा चाहिँ तात्कालिक विकल्पको रूपमा चाहिँ त्यो युवा चाहिँ गयो, तर उसले के सोच्दै गयो त भन्दाखेरि चाहिँ ए यसबाट पनि त पार लाग्ने त होइन रहेछ भनेर चाहिँ आज साँच्चै भन्ने हो भने चाहिँ असङ्गठित विद्रोहको स्थिति निर्माण भएको हो। मात्र के भने असङ्गठित विद्रोहलाई चाहिँ फेरि दमन गर्न सकिँदो रहेछ। त्यो त साँच्चै भन्ने हो भने चैत 15 को त आन्दोलन भनेको एक काइन्ड अफ असङ्गठित विद्रोह हो नि त चैत 15 गतेको, किनभने नेतृत्व चाहिँ तपाईँको नवराज सुवेदीले गरे तापनि त्यहाँ कुनै दल त थिएन, राष्ट्रिय प्रजातन्त्र पार्टी भागै लिएको थिएन, भनेपछि दमन गर्नलाई त सजिलो भयो नि त, दमन गरिदियो। भनेपछि चाहिँ भोलि पनि त्यस्ता खालका विद्रोहको स्थिति चाहिँ यो देशमा प्रशस्त मात्रामा चाहिँ निर्माण भएका छन्। ती कुराहरूको चाहिँ अहिले पुष्ट्याइ गर्नको लागि चाहिँ यी जति पनि घटनाक्रमहरू भइरहेका छन्, ठुला ठुला काण्डहरू जुन बाहिर आइरहेका छन्, त्यो त पिपुल त अवेर छ नि, त्यसमा चाहिँ युवाहरू त अवेर छन् नि त। त्यो भएर त्यो पिपुलले चाहिँ रियाक्सनको रूपमा, त्यो युवाले रियाक्सनको रूपमा चाहिँ त्यसतर्फ गएको हो। तर उसले विकल्प खोजिरहेको छ। उसले विकल्प कस्तो खोजेको छ भनेर भन्दाखेरि कम्तीमा पनि सुशासन भइदियो भने हामी यहीँ बसेर चाहिँ यहीँ गरी खाने चाहिँ स्थिति निर्माण हुन सक्छ भन्ने खालको चाहिँ कुरा पक्कै पनि उसले बुझेको छ। यसमा दुई तिनवटा कारणहरू छन् क्या, बडो जबरजस्त कारण छन्। कुनै चाहिँ सरकारी कार्यालयमा एउटा करारको जाहेरी खोल्छ, करारको जाहेरी खोलिसकेपछि त्यहाँनिर कम्पिटिसन हुन्छ। कम्पिटिसन हुँदा लोकसेवाले जाँचिन्छ, लोकसेवाले जाँचिँदै गर्दाखेरिमा चाहिँ जो कम्पिटेन्ट हो उसैले लिएर आउँछ। लिएर आइसकेपछि उसले पुरानो जब पनि छोडिदिया हुन्छ, नयाँ जब चाहिँ उसले पाउँदै गर्दाखेरिमा चाहिँ त पुरानो जब त उसले छोड्न पऱ्यो नि सरकारी सेवामा प्रवेश गर्दै गर्दाखेरि। अनि त्यसको 2 दिनपछि चाहिँ ए ल यो चाहिँ क्यान्सल भयो भनेर चाहिँ सरकारले निर्णय गरिदिन्छ। त्यो युवा आज कहाँ रह्यो? न पुरानो जबमा रह्यो, न त चाहिँ उसले सरकारी चाहिँ जब चाहिँ प्राप्त गर्न सक्यो। भनेपछि सरकारको त्यो जुन अस्थिर खालको चाहिँ निर्णयहरू जुन छ नि त्यसले गर्दाखेरि युवा दिक्क हुन्छ र त्यसपछि 4-6 महिना चाहिँ आइएलटिएस टोफेलदेखि के के गर्ने हो त्यो गरेर उठेर हिँड्दैछ। भनेपछि यो सम्पूर्ण के हो भन्दाखेरि हाम्रो गभर्नेन्स सिस्टमप्रति चाहिँ युवाको अविश्वासको कारणले ऊ भौतारिँदै कहिले यता खोज्छ कहिले उता खोज्छ, त्यसले चाहिँ विकल्प नपाएको मात्रै कुरा त्यति हो।
भनेपछि अब तपाईँले भनेको जस्तो दुवै नेतृत्वप्रति जनताको, युवाको, देशको विश्वास छैन, दुवै किताको
दुवै नेतृत्व यसरी भनौँ, त्यसलाई अझ के भनौँ भन्दाखेरि चाहिँ दुवै कित्ता भन्ने बित्तिकै एउटा कित्ता भनेको गणतन्त्रवादी कित्ताहरू भए, अर्को के हो भन्दाखेरि अर्को जुन कित्ता भनेर जुन भनियो नि राजसंस्थावादी कित्ता भनेर जुन भनियो नि, त्यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टी त यो कहिले पनि राजसंस्थावादी होइन, यो त गणतन्त्रवादी पार्टी हो नि त, यो त आइडियुको मेम्बर हो यो।
गणतन्त्र, अहिले विद्यमान व्यवस्था, राज संस्थावादी भन्छौँ नि हामी।
त्यसले गर्दाखेरि उसलाई चाहिँ राजसंस्थावादी हिन्दूवादी भनेर यदि कसैले बुझिन्छ भने त्यो बुझाइमा गलत हो, त्यो पनि पर्फेक्ट गणतन्त्रवादी हो। किनभने उनीहरूको हिस्ट्रीलाई हेर्नुहोस् न।
तर मान्छे परिवर्तन हुन त पायो नि। हिजो गणतन्त्रवादी भयो होला, आज देशको अवस्था बुझ्यो होला, आज यो स्थिति बुझ्यो होला। बीपी कोइराला पनि पटक पटक चेन्ज हुनुभएको छ, परिवर्तन हुनुभएको छ नि,
होइन, बीपी कोइराला के भने जीवनको उत्तरार्धमा चाहिँ राष्ट्रको बारेमा, राष्ट्रप्रति चाहिँ राजासँगको सहकार्य होइन, तर डेमोक्रेसीको बारेमा चाहिँ राजासँग मेरो जहिले पनि असहमति होइन, रिजर्भेसन। बीपीले त त्यो रूपमा चाहिँ आफूलाई क्लियर गर्नुभएको थियो। तर आजको
होइन? देशकाल परिस्थिति अनुसार त
चाहिँ राष्ट्रिय प्रजातन्त्रवादी त यो त छद्मवेशी हो, यसरी बुझौँ यसलाई, यो छद्मवेशी हो। किनभने यसका दुईटा एजेन्डा, राज संस्थाको पुनर्स्थापना, हिन्दू राष्ट्र कायम गर्ने,
हिन्दू राष्ट्र कायम, अब सङ्घीयता खारेज पनि भन्छ, तर सङ्घीयतामा सभामुख खाएर बसिरहेछ।
त्यसकारण चाहिँ छद्मवेशी। त्यसैले संसदको तलब खाइरहेको छ, यतातिर चाहिँ त्यसका विरुद्धमा चाहिँ आन्दोलन
त्यसो त यो प्रश्न गरिरहँदा उनीहरूको उत्तर के हुन्छ भने हिजो पनि अर्जुन नरसिंह केसीहरू संसदमा पञ्चायतमा प्रवेश गरेकै थिए, पद्मरत्न तुलाधरहरू पञ्चायतमै थिए, अब थाहा आन्दोलनका रूपचन्द्र विष्टहरू पञ्चायतमै थिए, उनीहरू बहुदलको कुरा गर्थे, उनीहरूले पनि खाएकै थिए, उनीहरू पनि चलेकै थिए भन्छन् त।
होइन। त्यो त स्ट्राटेजी गर्ने, जस्तो तपाईँको चाहिँ अर्जुन सिंह केसीलाई एकछिन आउनु, अर्जुन सिंह केसी र शेरबहादुर देउवा त एउटै ऱ्याङ्कका नेता हुन् नि त। पञ्चायतमा गइसकेपछि अर्जुन सिंह केसीको हाइट र शेरबहादुर देउवाको हाइटमा हेर्नुहोस् न, आकाश जमिनको भिन्नता छैन। खाइसकेपछि तपाईँ तल पर्नु पऱ्यो कि।
त्यस कारण चाहिँ साँच्चै नै उनीहरू चाहिँ राज संस्थाप्रतिको चाहिँ निष्ठा, हिन्दू राष्ट्रप्रतिको निष्ठा हुन्थ्यो भने उनीहरू संसदबाट राजीनामा गरेर सडकमा आउँथे।
होइन यो तर ट्याक्टिस पनि रणनीति पनि त हुनसक्छ। जस्तो संसदमा उनीहरूले नि सर
ए 14 सिटेले के को ट्याक्टिस, 14 सिटेले के ट्याक्टिस गर्ने हो भने
होइन, उनीहरूले संसदमा कम्तीमा आवाज बुलन्द त पारेको छ नि, राज संस्थाको मुद्दा पनि उठाएको छ संसदमा, जहाँ संविधानले वर्जित गरेको छ। पोखरा विमानस्थलको भ्रष्टाचारको विषयको नेतृत्व राजेन्द्र लिङ्गदेनले गरेर उठाइराखेका छन्। यही संविधानले दिएको छ, हामीलाई विरोध गर्ने अधिकार पनि संविधानमै छ भनेर ज्ञानबहादुर शाहीहरू बोलिराखेका छन्।
त्यो त
भलै संविधानको धारा उच्चारण गर्न त उनले गलत उच्चारण गर्छन्, थाहा छैन उनलाई, बोल्दिन पाए भइगयो उनलाई।
त्यही त दुवै मोर्चामा खेल्दै गर्दाखेरिमा राज संस्थावादी आन्दोलन समाप्त भएर गयो। भएको त्यही त हो नि। दुईटा नाउँमा तपाईँ डुङ्गा राख्नु, क्या दुईटा डुङ्गामा चाहिँ तपाईँ खुट्टा राख्नु छ भने त हुने हालत यही हो। त्यस कारण चाहिँ राज संस्थावादी मुभमेन्ट त सकिएर गयो नि त उनीहरूले नेतृत्व गर्दै गर्दाखेरिमा।
भने राप्रपाकै नेतृत्व भएकै कारण यो मुभमेन्ट कमजोर बन्या हो।
एक्ज्याक्टली
तर राजेन्द्र लिङ्गदेन भन्दैछन् नि, बर्खा लाग्यो अहिले, अब खेतीपातीको सिजन पनि भयो, त्यसकारण अहिले आन्दोलनबाट बिदा लियौँ, हामी फेरि अर्को आन्दोलनको मोर्चामा भेटौँ।
राष्ट्रको आन्दोलन, राष्ट्र बचाउने राष्ट्रको आन्दोलनको बारेमा के को बर्खा के को चाहिँ घाम पानी केही पनि हुँदैन नि त।
उनले के सेफ ल्यान्डिङ खोजे हो यो?
हो, उनी चाहिँ के हो भने मुख छोप्न खोजे अब
अब पनि दरबारले पत्याउने, अब फेरि निर्मल निवासले लन्चका लागि बोलाउने अथवा नगरकोटमा बोलाउने अथवा सोल्टी होटलमा बोलाउने, निर्मल निवासमा बोलाएर घन्टौँ कुरा गर्ने, अब राजाले पत्याउला नि त।
त्यो होइन, त्यो त होइन, निर्मल निवासको नियति नै त्यही हो।
अब राजा महेन्द्रको सुपुत्रले यति राजनीति बुझ्नु भएको छैन होला।
होइन, बुझे जस्तो देखिएन नि त।
किन म यो भन्दैछु भने
किन भन्दाखेरि संविधानको धारा 127 प्रयोग गरेर तपाईँको शासन सत्ता आफ्नो हातमा लिने, कोदलको बेलाको कुरा गर्छु कि, त्यसपछि गएर डेट एक्सपायर चाहिँ कीर्तिनिधि विष्ट र तुलसी गिरीलाई लिएर आएर चाहिँ दुई दुईवटा चाहिँ कार्यकारी प्रमुख बनाउने, त्यो ठिक गरे हो।
त्यो सिक्दै हुनुहुन्थ्यो होला, त्यो गल्ती होला, त्यो कमजोरी होला।
फेरि अहिले पनि त्यही कमजोरी गर्दै हुनुहुन्छ। अहिले पनि कोही पाएन भनेको चाहिँ
तर एउटा सिम्पल के, राजा महेन्द्रले बीपी कोइरालाले 2/3 बहुमत ल्याएको बेलामा जसरी हस्तक्षेप गरेर पञ्चायती व्यवस्था सुरुवात गर्नुभयो, बीपी कोइरालाकै दाहिने र देब्रे विश्वबन्धु थापा र तुलसी गिरीलाई ल्याएर पञ्चायत चलाउनु भएको थियो नि, हेर्नु क्या गजबले चलाउनु भएको थियो। अहिले राजा ज्ञानेन्द्रसँग त्यो हिम्मत, त्यो क्षमता काङ्ग्रेस एमाले माओवादीभित्र भएका त्यस्ता मान्छे त होला नि, ऊर्जावान मान्छे र देशभक्त राष्ट्रवादी अथवा यो वर्तमान नेतृत्व अथवा वर्तमान व्यवस्थाका विरुद्ध बोलिराखेका छन्, ती मान्छेहरूसँग भेटेर तिनीहरूसँग लन्च खाएर तिनीहरूलाई अगाडि बढाउन किन नसक्नु भयो?
थिए नि, थिए नि
यो राजनीति गर्न किन नसक्नु
होइन, उहाँलाई त्यो घेराले बाहिर जानै दिएन नि त। उहाँ जुन घेराभित्र बस्नुभयो नि त्यो घेराले न त चाहिँ राजा ज्ञानेन्द्र र चाहिँ तपाईँको गिरिजाप्रसाद कोइरालाको बिचमा चाहिँ भेट हुनै दियो। गिरिजाप्रसाद कोइराला त वेट गरेर बसिरहनु भएको थियो नि 12 बजीभन्दा अगाडि त। दिल्ली जानुभन्दा अगाडि उहाँ एयरपोर्टसम्म पुग्दै गर्दाखेरिमा पनि कति बेला पनि फोन आउनु सक्छ, म एयरपोर्टबाट नि फर्किनुपर्छ।
भने दरबारको घेराले नै राजा ज्ञानेन्द्रलाई।
दरबारको घेराले नै राजा ज्ञानेन्द्रलाई फालेको र राजा ज्ञानेन्द्रलाई चाहिँ कमजोर बनाएको र राजा ज्ञानेन्द्रलाई चाहिँ बदनाम गराउने भनेको दरबारको घेरा नै हो। त्यसमा त्यो घेराले के गर्यो भने कहिले पनि यो त किन पञ्चायतमा पनि हुन्थ्यो कि वीरेन्द्रलाई भेट्न भनेर बिपी आउँदै गर्दाखेरिमा चाहिँ वीरेन्द्रलाई चाहिँ भेट्न दिइँदैन थियो त्यो दरबारको घेराले। त्यसले त्यो दरबार घेरा चाहिँ जहिले पनि के हो भन्दाखेरि चाहिँ दरबारलाई कमजोर बनाउनुतिर लाग्यो, दरबारलाई बलियो बनाउनुतिर कहिले पनि लागेन। जसको कारणले गर्दाखेरि चाहिँ नेपालमा चाहिँ दरबार चाहिँ सकिएको अथवा नेपालमा गणतन्त्र आउनुको पछाडिको कारण के हो भन्दाखेरि चाहिँ त्यो दरबारको घेरा र सेनाको चाहिँ भूमिका, यी दुईटाको कारणले गर्दाखेरि देशमा गणतन्त्र आएको। त्यसले गर्दाखेरि राज संस्था फेरि पनि पुनर्स्थापना हुन्छ भन्ने कुरा चाहिँ आफैमा पनि चाहिँ के हो त भन्दाखेरि चाहिँ धेरै कन्ट्रोभर्सियल कुरा हो, हैन।
अब तपाईँले भनेको जस्तो राजसंस्था चाहिन्छ भन्ने आन्दोलनको नेतृत्वमा कुनै अमुक पार्टी अमुक नेता, हामीले जसरी चर्चा गऱ्यौँ राष्ट्रिय प्रजातन्त्र पार्टी जो आफूलाई राजा चाहिन्छ भन्ने सबैभन्दा ठुलो शक्ति ठान्छ, संसदमा पनि छौँ सडकमा पनि हामी धेरै छौँ भन्ने अहङ्कार छ, सडकमा चाहिँ सरकारसँग फलानु ठाउँमा आन्दोलन गर्छु फलानु यति बजे गर्छु भनेर समय लिन्छ र बजेट भाषणमा भाग लिन जानु छ भनेर त्यहाँ थामथुम पारेर पनि जान्छ। उसलाई गणतन्त्रको भत्ता पनि प्यारो छ, सडक पनि प्यारो छ, सत्तामा उस्तै परे सत्ता पनि प्यारो छ। फेरि ऊर्जा मन्त्री र उप प्रधानमन्त्री हुन पनि उनले बाँकी राख्दैनन्, अनि केपी ओलीसँग गठबन्धन गरेर झापाबाट चुनाव लड्न पनि उनी बाँकी राख्दैनन्, एमाले भ्रष्टाचारी भनेर दुध काट्न पनि बाँकी राख्दैनन्, अनि केपी ओलीको सूर्य चिन्हबाट मकवानपुरबाट चुनाव लड्न पनि बाँकी राख्दैनन्, अनि एमालेलाई गाली गर्न हो। यस्ता पात्रहरू देखेर जनता आजित भएको हो।
आजित भएको जनता, यिनीहरूको छद्मवेशी चाहिँ जुन राजनीति हो त्यो देखेर आजित भएको। त्यसले गर्दाखेरि जनता सुरुको दिनमा थिए त 20,000, दोस्रो दिनमा 10,000मा झऱ्यो।
एमालेलाई त मात खुवाएको थियो त सुरुमा,
सुरुमा त नराम्रोसँग मात खुवाएको हो नि त एमालेलाई त।
यो अनुहारले बिगार्यो है,
यो अनुहार देखिसकेपछि यिनका छँदोबेसी चाहिँ चरित्र देखिसकेपछि पिपुल दोस्रो दिन 10,000मा, तेस्रो दिन 5,000मा, कहाँ चाहिँ उसमा पुगुन्जेलसम्म, सिफलमा पुगुन्जेलसम्म चाहिँ
सिफलबाटै टुङ्गिँदो रहेछ। दुर्गा प्रसाईको पनि सिफलबाटै टुङ्गिएको थियो पहिला।
1000-1500मा त्यहाँबाट चाहिँ टुङ्गिएको स्थिति हो। यो किन हो भनेर भन्दाखेरि चाहिँ पिपुल यिनीहरूको अनुहारसँग जोड्न सकेको होइन। किनभने 20-40 वर्षको चाहिँ पिपुल त यो अनुहार देखेर जोडिँदैन नि त। 20-40 वर्षको पिपुलले त बालेन जस्तो खोज्छ कि। मैले यो मात्रै उपमा मात्रै दिएको हो, अब बालेन कति ठिक छन् छैन त आफ्नो ठाउँमा छ होइन। भने मतलब अब नेतृत्व कसले गरिरहेको छ र उसको इमान्दारिता कति छ भन्ने कुरा चाहिँ कम्तीमा पनि 20-40 वर्षको चाहिँ युवाले जज गरिरहेको छ।
फेरि अर्को एउटा कुरा के सर, हामीले सधैँ संवादमा यहाँहरूसँग चर्चा गऱ्यौँ, यहाँ जस्ता विश्लेषकहरूले पनि भन्नुभयो, अब अरूहरूले पनि भने, हामीले पनि त्यो प्रश्न उठायौँ कि 48 सालदेखि सत्ताको स्वाद रसस्वादन पिउँदै चाट्दै बसेका शेरबहादुर देउवा आज पनि हामी प्रधानमन्त्रीको वेटिङ प्राइम मिनिस्टरको रूपमा चिनिरहेछौँ। 51 सालबाट गृहमन्त्रीबाट सुरु भएको केपी ओली आज पनि प्रधानमन्त्री छन्। 64देखि निरन्तर सत्ताको नजिक बसेका पुष्पकमल अझै सत्ताको लागि मरिहत्ते गर्दैछन्। हामी एकतर्फ यो बयान गर्छौँ, अर्कोतर्फ अहिले जसले राजा चाहिन्छ भनेको छ त्यो शक्तिका अनुहारहरू हेर्नुहोस्। 30 वर्षको पञ्चायतकालमा पनि महापञ्च भएर यिनीहरू थिए।
थिए
46को परिवर्तनपछि महाप्रजातन्त्रवादी भएर पञ्चको त्यो खोल फालेर महाप्रजातन्त्रवादी पनि यिनै भए, प्रधानमन्त्री पनि खाए, मन्त्री पनि खाए, पटक पटक मुसाको चरित्रमा पनि देखिए, त्यो भनिमागेकै हुन्।
यिनै भए देखिए
62-63 पछिको अहिलेसम्मको अवस्थामा महान गणतन्त्रवादी भएर उत्कृष्ट संविधान भन्ने पनि यिनै भए।
भए
फेरि सडकमा राजा चाहिन्छ भनेपछि राज संस्था चाहिने नेतृत्व गरेर पनि यिनै अनुहार आउँछन् भने अब अहिलेको नेतृत्वलाई किन गाली गर्ने, देउबा ओली प्रचण्डलाई किन गाली गर्ने भने क्या यहाँनिर यिनै वृद्ध पशुपति शमशेर अहिले पनि नेतृत्व गरेर आइरहेछन्।
भने जरुरी नै छैन, जरुरी छैन, जरुरी छैन, जरुरी छैन होइन।
हेर्नुहोस्
यही व्यवस्थालाई यसरी नै कन्टिन्यू गर्नको लागि यिनलाई विरोध गर्नुको कुनै तुक छैन मैले देखेको। किन भन्दाखेरि चाहिँ यहाँले चाहिँ बडो राम्रो प्रसङ्ग उठाउनुभयो। त्यति मात्रै होइन, 62-63 पछि जब आन्दोलन सफल हुन्छ हिन्दू राष्ट्रको एजेन्डा त चाहिँ जीवित छ नि त। त्यो त साँच्चै भने जनजनसँग जोडिएको विषय हो कि।
हो।
त्यो जीवित एजेन्डालाई कसले बोक्यो? कमल थापा जस्तो बदनाम पात्रले बोक्यो अथवा बोकाइयो। कसले बोकाइयो भनेपछि राष्ट्रिय प्रजातन्त्र पार्टी त आइडियुको सदस्य रहेछ, इन्टरनेसनल डेमोक्रेटिक युनियन कि के भन्दो रहेछ, त्यसको मेम्बर रहेछ, जहाँ चाहिँ झन्डै झन्डै चाहिँ जाने उनीहरूको समर्थन आन्दोलनमा हो, उनीहरूको आन्दोलनमा समर्थन भन्ने भन्ने बित्तिकै चाहिँ त त्यो संस्था के हो, कहाँबाट परिचालित छ र राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ के हैसियत हो भन्ने कुरा त्यो बुझ्दै जाने हो भने चाहिँ त किन कमल थापालाई हिन्दू राष्ट्र बोकाइएको रहेछ त्यहीँबाट उत्तर आउँछ।
अहिले उसले विज्ञप्ति निकालेर उनीहरूको समर्थनमा विज्ञप्ति निकाल्यो।
त्यसले गर्दाखेरि नेपालको चाहिँ यो जुन राज संस्था, हिन्दू राष्ट्र, यो एजेन्डाहरू भनेको चाहिँ एकदम पोलिटिकल्ली चाहिँ इनकरेक्टली चाहिँ प्रयोग हुने एजेन्डाका रूपमा चाहिँ आए। र यसलाई चाहिँ के हो त भनेर भन्दाखेरि कहिले दक्षिणी छिमेकले प्रयोग गर्ने र कहिले चाहिँ त्यो दक्षिणी छिमेकको एजेन्डालाई खोसेर फेरि पश्चिमाहरूले प्रयोग गर्ने चाहिँ खेलको रूपमा चाहिँ राज संस्था र हिन्दू राष्ट्रको चाहिँ मुद्दा आइदिएको कारणले गर्दाखेरि यो कमजोर भएर गएको छ। र यी मुद्दाहरूलाई कमजोर गर्नको लागि चाहिँ विभिन्न कोणबाट चाहिँ प्रयासहरू भइरहेका छन्। त्यो प्रयास
अहिले पनि मुद्दा खोसिएको हो, राज संस्था चाहिन्छ भने मुद्दा कहाँ पुग्यो अहिले?
अहिले त करिब करिब त्यो दक्षिणले त सुरुमा दलहरूलाई तर्साउनलाई चाहिँ राज संस्थालाई समर्थन गरे जस्तो गर्यो होइन, त्यसमा विभिन्न पात्रहरू जोडाइयो नि त, गर्यो।
पश्चिमसँग कि दक्षिणसँग? हजुर हजुर हजुर।
तर भइदियो के त भन्दाखेरि ए दक्षिणले त्यसरी गर्छ भने पश्चिमले चाहिँ त्यो मुद्दै खोजिदियो, खोजिदिएपछि दक्षिण चाहिँ डिफेन्सिभ भएको चाहिँ स्थिति हो। त्यसले गर्दाखेरि त्यो पश्चिमले चाहिँ आज जसले चाहिँ यो देशमा चाहिँ गणतन्त्र, धर्मनिरपेक्षता अनि त्यसपछि गएर तपाईँको चाहिँ सङ्घीयता जसले लाद्यो, जुन शक्तिले लाद्यो, त्यो शक्तिले के गरिरहेको छैन अब चाहिँ यो पिपुलसँग चाहिँ जोडिएको विषय, धर्म भने चाहिँ त व्यक्तिगत आस्थाको विषय मात्रै होइन, त्यो राष्ट्रको चाहिँ एउटा संस्कृति के अरे जग पनि हो। त्यो माथि नै चाहिँ प्रहार गर्ने चाहिँ कामहरू चाहिँ जुन त्यो तौर तरिकाबाट त्यसलाई जुन पोलिटिसाइजेसन अथवा राजनीतिकरण गर्ने चाहिँ कार्यहरू भइरहेको छ, यो भने चाहिँ यी सम्पूर्ण कुराहरूलाई मास्दै लिएर जानको लागि चाहिँ भइरहेका कुराहरू हुन्। त्यसमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ बडो अब्बल रूपमा चाहिँ प्रयोग भइरहेको छ, अहिले देखिएको त्यति मात्रै
भनेपछि राज संस्था र हिन्दू राष्ट्रको मुद्दा चाहिँ पश्चिमाले खोसिसक्यो, त्यही भएर आन्दोलन कमजोर भएको हो अथवा भित्र केही हुँदैछ?
हो। मरोलेस खोसिसक्यो हो होइन, आन्दोलन त कमजोर बनाउनु नै थियो आन्दोलन। त्यसपछि गएर भित्र चाहिँ के हो त भनेर भन्दाखेरि चाहिँ भित्र छ यो अहिलेको चाहिँ जुन सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था छ यसलाई कन्टिन्यू गर्नुपर्ने छ सँगसँगै।
राज संस्थाको मुद्दा पनि खोज्ने, यसलाई कन्टिन्यू पनि गर्ने भने चाहिँ कस्तो फेरि?
यो भने नि राज संस्था मुद्दा कमजोर बनाइदिएपछि त अटोमेटिक यही व्यवस्था कन्टिन्यू भएर जाने भयो नि त।
विकल्पमा त तत्कालिक रूपमा केही आउने भएन नि त।
भनेपछि राज संस्थाको मुद्दा कमजोर भयो, अब यो उठाउने अर्को शक्ति अथवा अर्को नयाँ सिराबाट आन्दोलन अथवा अर्को नेतृत्व आयो भने फेरि यो जुरुक्कै उठ्ने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न?
मैले देख्दिनँ, धेरै कमजोर भएर गएको
अब सम्भव छैन
छ। सम्भव त हुन्छ, तर के छ भन्दाखेरि चाहिँ जुन तहको चाहिँ
कि राजा भन्ने शब्द सधैँका लागि मेटाउने षड्यन्त्र हो यो?
होइन, एउटा त हो, त्यो त हो होइन, राज संस्था भन्ने राजा भन्ने यो चाहिँ सदाका लागि मेटाउने त हो नै। तर के हो भन्दाखेरि चाहिँ 250 वर्षको इतिहास भएको चाहिँ त्यति सहजै चाहिँ भेटिँदैन कि, र कुनै न कुनै रूपमा चाहिँ त्यो मुद्दा चाहिँ रहि नै रहेको अवस्था हुन्छ। तर विशेष गरेर पश्चिमाहरू के चाहन्छ भनेर भन्दाखेरि चाहिँ त्यो मुद्दालाई सदाका लागि चाहिँ बन्दै गर्न चाहन्छ।
जस्तो अहिले अब ठ्याक्कै के हो थाहा छैन, शेरबहादुर देउवाले नाति राजा भने, कमल थापाले राजा ज्ञानेन्द्र पनि सहमति हुने भने नाति राजा भनेपछि उनको बडो आलोचना भयो भित्र। अनि त्यही बेला केपी ओलीले भने कि सके हजुरबा होइन भने नाति देखाएर बार्गेनिङ चलिरहेछ भने। अनि अहिले त्यो संयोग पनि होला, नाति र बुहारी एकातिर पश्चिमतिर, हजुरबा पूर्वतिर, अनि नाति राजाको वकालत पनि गर्नुहुन्थ्यो डाक्टर जगमान गुरुङ, उहाँ गोर्खा पुग्दा अमेरिकी प्रतिनिधिहरूले उहाँसँग सिआइएका प्रतिनिधिले भेटे भन्ने समाचार पनि आए। यो के हो? यो खासमा नाति र हजुरबाको भिडन्त बनाइदिया हो कि डिभाइड एन्ड रुल भन्ने लागू गरे हो कि अथवा यो संयोग मात्रै हो कि यसलाई कसरी बुझ्नु?
होइन, यसलाई चाहिँ पहिलो त विवादमै लिएर आउने हो। पश्चिमाहरू के भने स्ट्राटेजिक मुभ मात्रै हो। स्ट्राटेजिक मुभ के हो भन्दाखेरि चाहिँ नाति राजा भनेर भनिदिइसकेपछि त तपाईँको के हुन्छ भने त्यो एउटा चाहिँ छलफल र बहसको विषयहरू रहिरहन्छ, जहाँ चाहिँ राजाले मान्ने कुराहरू हुँदैन, हजुरबा राजाले मान्ने कुराहरू हुँदैन। नभएपछि त्यसैमा अल्मल्याइदिने, मुद्दामा अल्मल्याउने। र त्यति मात्रै नभएर नाति राजाको बारेमा चाहिँ त तपाईँको त्यो गिरिजाप्रसाद कोइरालाले बेबी किङ भने हो, त्यति बेला इन्डियनहरूले पनि बेबी किङ नै भनेर भनिरहेको थिए होइन। त्यसमा चाहिँ एक खालको सहमति पनि थियो र पश्चिमाहरूको पनि बेबी किङमा चाहिँ सहमति थियो त्यति बेला। आज फेरि 63को स्थितिमा चाहिँ पुगेको हो यो सबै अवस्थाहरू भनेको चाहिँ विशेष गरेर चाहिँ यी कुराहरू आइरहेका हुन्। अब बेबी किङ र किङमा के फरक छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। बेबी किङ एज सच चाहिँ स्ट्राटेजिक मुभ हो यो वेस्टर्न
यो चाहिँ र आरएसएसको मुद्दा हो विशेष गरी भन्छन् नि,
र आरएसएस पश्चिमाहरू सबैको मुद्दा हो। तपाईँ एकसाथ हेर्नुहोस् न, जो कसरी नेपालमा चाहिँ ल्यान्ड भइरहेको छ र नेपालमा चाहिँ कसरी ती घटनाक्रमहरू चाहिँ आइरहेका छन्। जस्तो प्रज्वल शमशेर चाहिँ लामो समयपछि चाहिँ नेपालमा आएर एक्सपोज हुन्छन् र उनले पनि चाहिँ मरलेस चाहिँ किङकै कुरा गर्छन् होइन। त्यसपछि गएर त्यही बेलामा चाहिँ नाति आउँछन् अमेरिकाबाट होइन।
नाति आउँछन् अमेरिकाबाट,
अब यो संयोग मात्रै होइन, यो संयोग मात्रै होइन। त्यसले गर्दाखेरि पछिल्लो समयमा सबै बुझ्दै जाँदाखेरि शेरबहादुर देउवा पनि चाहिँ नाति किङमा त हिजो त हामी सहमतै भएको हो भन्ने खालको चाहिँ जुन कुराहरू चाहिँ उनले गरिरहेका छन् नि, यो पनि संयोग मात्रै होइन। त्यसले गर्दाखेरि केही कुराहरू यहाँनिर भइरहेछ। अब हामीले चाहिँ हिजो जुन चाहिँ राज संस्थाको परिकल्पना गरेका थियौँ नि, संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्रको जुन परिकल्पना हामीले गरिरहेका थियौँ, नाति किङ भनेको त्यो पनि होइन, त्योभन्दा फरक खालको हो।
कस्तो हो?
त्यो भनेको चाहिँ जुन पावर सेन्टर हो नि, संवैधानिक राज संस्था हुँदाखेरिमा पनि चाहिँ नेपालको एउटा पावर सेन्टरको रूपमा मानिन्थ्यो नि। अब नाति राजा हुँदै गर्ने अथवा चाहिँ बेबी किङ हुने अथवा चाहिँ तपाईँको कल्चरल किङ हुने भनेको चाहिँ एज अ पावर सेन्टरको रूपमा होइन कि चाहिँ कल्चरल्ली एउटा सिम्बोलिक मात्रै भन्ने कुरा चाहिँ त्यसबाट बुझिन्छ। जसले गर्दाखेरि चाहिँ नेपालको नेसनल इन्टिग्रेसन्स र चाहिँ नेपाललाई चाहिँ राष्ट्रिय एकताको प्रतीकको रूपमा चाहिँ बुझिन्थ्यो नि त राज संस्था होइन, त्यसरी बुझिन्थ्यो नि, त्यो पनि होइन। त्यसले गर्दाखेरि त्यो एउटा थप चाहिँ कन्ट्रोभर्सीहरू चाहिँ नेपालमा जहिले पनि चाहिँ एउटा प्ले गर्नको लागि चाहिँ सधैँभरि चाहिँ स्पेस चाहिँ क्रिएट गर्नको लागि चाहिँ त्यो खालको चाहिँ विषयहरू लिएर आएको। र मेरो भित्री कन्साइन्सले अझ के भन्छ भन्दाखेरि चाहिँ बेबी किङ पनि कसैको चाहना होइन।
किन यो चर्चामा ल्याइएछ
यो किन भन्दाखेरि राजाको मुद्दालाई कमजोर बनाउनको लागि यो पनि एउटा एक्ज्याक्टली विभाजन ल्याउनु र मुद्दालाई कमजोर बनाउने
भनेको दरबारभित्र विभाजन ल्याउनलाई त्यो खेल हो। कसले गरिरहेछ यो?
यसलाई पनि यो त सोझै देखिन्छ नि। पश्चिमाहरूले चाहिँ त नेपालको राजनीति धेरै पहिलेदेखि खेल्दै आइरहेका हुन् नि त, र यो पश्चिमीहरूको खेल हो।
यही तुष्टिकरण र यही असन्तुष्टिका कारण काठमाडौँमा आन्दोलन चलिरहँदा राजा ज्ञानेन्द्र झापा लाग्नु भएको हो कि अथवा आन्दोलन चलिरहँदा टाउकोमा नपरोस् भनेर पन्छाउनका लागि? किनभने आन्दोलन चल्नु अगाडि आन्दोलनकारीका नेताहरूलाई उहाँले भेट्नुहुन्छ, यसअघि चैत 15 अगाडि पनि त्यस्तै देखियो, अहिले पनि उहाँसित भेटघाट चले, ठ्याक्कै आन्दोलनको बेला उहाँ बाहिर जानुभयो, अहिले फेरि आज फर्किँदै हुनुहुन्छ होइन।
होइन, अब यो त नि राजाले बुझ्नुपर्ने कुरा एउटा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि के आफू सडकमा आउनु पर्यो होइन भने अरू कसैले चाहिँ राजाले दिएर उहाँ सिंहासनमा बस्ने चाहिँ होइन, यो चाहिँ स्पष्ट हुनुपर्छ।
राजा सडकमा आउन मिल्छ?
किन मिल्दैन? पिपुलसँग न्याय खोज्न आउनु मिल्दैन? मलाई अन्यायपूर्वक षड्यन्त्रपूर्वक चाहिँ फालिएको हो। त्यस कारण चाहिँ यदि चाहिँ राष्ट्रको आवश्यकता भने चाहिँ ल म जनसमर्थन लिन आएँ भनेर सडकमा निस्किँदाखेरि त त्यसले त उथलपुथल लिएर आइहाल्छ नि।
नत्र सम्भव छैन राजा सडकमा नआए,
राजा सडकमा नआइन्जेलसम्म कसैले आन्दोलन गरिदिएर चाहिँ राजा चाहिँ पुनर्स्थापना हुन्छन् मलाई लाग्दैन,
राजा सडकमा आउने सम्भावना देखिँदैन।
त्यो देखिँदैन। भनेपछि यो मुद्दा त है, यो मुद्दा मैले कमजोर हुँदै जाने देखिरहेको छु।
अब के हुन्छ त यो मुद्दा? अब दलहरू समेत हायल कायल भइसकेका थिए। प्रचण्डले वाइसिएललाई राजावादीलाई आक्रमण गर्न निर्देशन दिएका थिए, केपी ओलीले राजसंस्थावादीहरूबाट खोसेर काठमाडौँ कब्जा गर भनेर निर्देशन दिइसकेका थिए। शेरबहादुर देउवाले सातै प्रदेशमा काङ्ग्रेसले गणतन्त्रको पक्षमा र राजसंस्थाको विपक्षमा आमसभा गर्नको लागि निर्देशन दिइसकेका थिए, हायल कायल थिए। तर उनीहरू अहिले आन्दोलन तुइयो, आन्दोलन कमजोर भयो, आन्दोलन तुइयो, तितर बितर भयो भनेर बडो खुसी मनाइरहेछन्।
हायल काल होइन उनीहरू गलत
अनि के हुन्छ त अब?
होइन, उनीहरूले राजनीति नै बुझेनन्। यो भन्दाखेरि चाहिँ हामीलाई बेकुफ भनिएला फेरि। उनले के कुरा बुझेनन् भने प्रोपोगन्डै बुझेनन् कि उनीहरूलाई के लाग्यो, विशेष गरेर चाहिँ प्रधानमन्त्री ओली, पुष्पकमल दाहाल प्रचण्डले कतै इन्डियाले चाहिँ राजा बोकेर यत्रो मुभमेन्ट त भइरहेको होइन भन्ने कुरा भ्रममा बसे उनीहरू।
आरोपै लाए नि।
भ्रम त्यही भने उनीहरू भ्रममा हुन् के, गलत सूचनाको शिकार भन्छु कि म त। भ्रममा बसेर तथा नाम चाहिँ राज संस्थालाई होइन गाली गर्ने कामहरू चाहिँ उनीहरू निरन्तर रूपमा गरेर पर्सनल्ली एट्याकमा चाहिँ उनीहरू निस्के। त्यो होइन गलत सूचनाको शिकार उनीहरू भएर, किन इन्डियाले कहिले पनि चाहिँ नेपालको राज संस्था बोक्दै बोक्दैन। किनभने वेस्टर्न र इन्डियनहरूको नेगोसिएसन नै चाहिँ 62-63 पछिको के हो, इन्डियनलाई चाहिँ गणतन्त्र चाहिएको थियो, वेस्टर्नहरूलाई धर्मनिरपेक्षता चाहिएको थियो। यी दुईटाको बिचको नेगोसिएसन भएकोले चाहिँ यी दुईटा विषयमा त यी दुईटा त कट्टर छन् नि त।
तर हिजोको संस्थापन छैन नि त आज इन्डियामा।
तर होइन नि, हिजोको संस्थापन र आजको संस्थापनमा चाहिँ केही पनि फरक पर्दैन। किन भन्नुहुन्छ भने उनीहरूको नेसनल पोलिसी हुन्छ। नेपालको जे पोलिसी हो त्यो पोलिसीमा चाहिँ हिजोको चाहिँ संस्थापन र आजको संस्थापनमा कुनै भिन्नता छैन। त्यस कारण उनीहरू नेसनल पोलिसीलाई चाहिँ उनीहरू र अनि त्यसपछि गएर फरेन पोलिसीलाई चाहिँ उनीहरूले के गर्छ त भन्दाखेरि
तर आज इन्डो र पश्चिमा भने फेरि सँगै छैनन्, पश्चिमा इन्डो सक्न लागिरहेछ।
होइन उनीहरूको होइन यस्तो इन्डो र पश्चिमा त सँगै कहिले हुँदै हुँदैनन् अब झन्। किन भन्दाखेरि चाहिँ इन्डोलाई कमजोर नगरेकन पश्चिमाहरू चाहिँ अगाडि आउन सक्दैन र उनीहरूको वर्चस्व सधैँभरि कायम राख्नको लागि चाहिँ इन्डोलाई चाहिँ कमजोर बनाउनु पर्ने हुन्छ र इन्डोलाई कमजोर बनाएर आफूतिर सरेन्डर गराउनु पर्ने हुन्छ र सक्यो भने चाहिँ कुनै न कुनै दिन चाहिँ इन्डो र चाहिँ सिनोलाई चाहिँ भिडाउनु पर्ने हुन्छ। अनि त्यसैमा चाहिँ आफ्नो सुप्रिमेसी कायम रहिरहने हुन्छ। त्यसले गर्दाखेरि जेसुकै भयो भने आजको चाहिँ त इन्डो भनेको चाहिँ त हिजोको इन्डो होइन, 10-12 वर्ष अगाडिको चाहिँ इन्डिया आजको इन्डियामा चाहिँ धेरै फरक छ। सामर्थ्यका हिसाबले, तपाईँको चाहिँ विकासका हिसाबले धेरै हिसाबले परिवर्तन भइसकेको छ। चिन त झन् कुन चाहिँ स्टेजमा पुगिसकेको छ त्यो चाहिँ पश्चिमाहरूले भ्यू पनि पाउन सकिरहेको स्थिति छैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ पश्चिमाहरू जसरी हुन्छ इन्डियनहरूलाई चाहिँ कुनै न कुनै रूपमा चाहिँ कमजोर बनाएर आफूतिर सरेन्डर गराउने रणनीति हो। त्यसले गर्दाखेरि नेपाल मामलामा पनि के हो त भन्दाखेरि सधैँभरि इन्डिया डिफेन्सिभ भइरहन्छ नेपालबाट चाहिँ। किन भन्दाखेरि नेपालको चाहिँ जुन मूल सत्ता हो, जुन मूल राजनीति हो, त्यो राजनीतिले त कुनै न कुनै रूपमा पश्चिमाहरूले त पकडमै लिएको छ नि त,
भनेपछि इन्डो पश्चिमा नेपालमा राज संस्था पुनर्स्थापित गर्नुपर्छ भन्ने लाइनमा छैनन्।
छैन।
अब इन्डो चाहिँ नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ भन्ने लाइनमा छ भन्छन् नि,
त्यो पनि के हो भने स्ट्राटेजिक मुभ मात्रै हो,
त्यो पनि स्ट्राटेजिक मात्रै हो।
स्ट्राटेजी मात्रै हो।
भनेपछि यहाँ हुन्छ चाहिँ के त?
होइन, यहाँ हुने भनेको के हो भन्दाखेरि चाहिँ सरकार परिवर्तन हो, सरकार परिवर्तन हो, आफ्नो आफ्नो अनुकूलको मान्छे हो।
त्यति हो। अहिलेको छनकले के सङ्केत गर्छ? जस्तो केपी ओली र माधव नेपालको झन्डै 4-5 दशकको सहयात्रा, उनीहरू माधव नेपाल 15 वर्ष महासचिव हुँदा माधव नेपालकै सहयोगी जस्तो रूपमा केपी ओली देखिन्थे। झलनाथ खनाल अध्यक्ष भएर आउँदा पनि उनीहरू एउटा कित्तामा भएर झलनाथसँग लडेकै हुन् दुईटा। केपी ओली पार्टीमा प्रभावशाली रूपमै थिए, जब उनी पदमा महासचिव नभए पनि उनी प्रभाव जमाउँथे, उनको प्रभावले माधव नेपाललाई सहयोगी भूमिका खेलेकै हो। उनीहरूको सहकार्य बडो गजबको थियो। अहिले उनीहरू एउटा पार्टीमा छैनन्, शत्रुतापूर्ण अवस्था छ, तिक्ततापूर्ण अवस्था छ, तर हिजो विगत चाहिँ उनीहरू एकदमै घनिष्ठै हुन्।
अब भनिदिनुहोस् तपाईँले कि आज माधव नेपालमाथि जुन वज्रपात परेको छ कि भूतपूर्व प्रधानमन्त्रीको हैसियतले माधवले जे भोगिराखेका छन्, यसअघि तुलसी गिरीले भोगे पञ्चायतकालमा, त्यसपछि शाही शासनकालमा शेरबहादुर देउवाले भोग्ने मात्रै गरेनन्, जेलमै जानु पर्यो। अनि अहिले त्यो चाहिँ भूतपूर्व प्रधानमन्त्रीको हैसियतले माधव नेपालले भोग्दैछन्, यी तिनजनाले भोगिराखेका छन्, उनीमाथि प्रतिशोध हो या जे भइरहेछ त्यो हुनुपर्ने काम हो? अख्तियारले आफ्नो नियमित काम गरे हो।
प्रतिशोध त त्यो सामान्य गन्ध छ भनेर त पुष्पकमल दाहालदेखि लिएर चाहिँ धेरैले बोलेको कुराहरू होइन।
हजुर,
प्रतिशोध त मोरलेस देखिन्छ नि। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के भने नेपालमा केही ठुलो हुँदैछ, यसरी बुझौँ, केही ठुलो घटनाहरू हुँदैछन्।
केही ठुलो भन्नाले?
अब कस्तो घटनाहरू हुँदैछन् थाहा छैन होइन, ती गर्भमै छन्। केही ठुला घटनाहरू हुने सङ्केतको रूपमा चाहिँ मैले यसरी बुझेको छु यसलाई चाहिँ।
हजुर
जस्तै शेरबहादुर देउवालाई चाहिँ ल शाही आयोगले थुनिसकेपछि चाहिँ देशमा गणतन्त्र आयो कि केही ठुलो कुरा हुँदै थियो कि।
हजुर हजुर
त्यसले गर्दाखेरि माधव नेपालको पनि के भने पूर्व प्रधानमन्त्री हुन्, लामो चाहिँ कम्युनिस्ट आन्दोलनको इतिहास भएका पात्र हुन् होइन। मोरलेस चाहिँ आजको लिडरसिपहरूमा चाहिँ समहाउ इथिक्स चाहिँ माधव नेपालमा छ भनेर चाहिँ भन्छन् व्यक्तिगत रूपमा भन्छन्।
भन्छन् अरूले व्यक्तिगत रूपमा,
अब मैले त भेटेको पनि छैन होइन, मलाई थाहा छैन त्यो चाहिँ।
तर अब तथ्य र प्रमाणले त्यो भन्दैन। फेरि
तथ्य र प्रमाणले त अब यो के हो भन्दाखेरि यस्ता फाइलहरू खोल्ने हो भने चाहिँ त तथ्य र प्रमाण त सबैका निस्किन्छन्,
कुनै पनि भूतपूर्व प्रधानमन्त्री बाँकी रहने, तर कसले खोल्ने?
कोही पनि बाँकी रहँदैन।
केपी ओलीको कसले खोल्ने? अब
हो, शक्तिमा उनीहरू चाहिँ के हुन्छ भन्दाखेरि उनको खुल्दैनन्, जो चाहिँ कमजोर हुन्छ उसको चाहिँ खुल्न थाल्छन्। जस्तो माधव नेपाल कमजोर भयो नि त, कमजोर भइसकेपछि उनको खुलेको। भोलि मानौ अर्को चाहिँ पूर्व प्रधानमन्त्री कमजोर होला, उसको खुल्छ। त्यसले गर्दाखेरि यो सबै के हो त भन्दाखेरि कमजोरहरूलाई नै चाहिँ कानुन लाग्ने हो, बलियालाई लाग्दैन। त्यही भएर बलियाहरूले चाहिँ गरिरहेका छ, कमजोरहरू पर्दै जाने हो। भोलि चाहिँ के भने आज बलिया भएको भोलि कमजोर हुन सक्छन्, अनि त्यसपछि त्यहाँबाट पर्न सकिन्छ। किनभने सत्ताबाट बाहिर हुने बित्तिकै चाहिँ त मलाई लाग्छ को को कति कमजोर हुन्छ भन्ने कुरा त अबका दिनहरूले देखाउँदै जान्छ।
सबैका छन् फेरि टाउकोमाथि तरवार।
सबैका टाउकोमाथि तरवार छन्,
अब शेरबहादुर देउवाको भुटानी शरणार्थी छ, वाइट बडी छ, केपी ओलीको गिरिबन्धु छ, ओम्नी छ, यति छ, प्रचण्डको सेरा दरबार छ, क्यान्टोनमेन्ट छ, झलनाथ खनालको सर्प छ, को बाँकी छन् र भूतपूर्वहरू? बाबुराम भट्टराईको ललिता निवास छ, माधव नेपालले भेटिसके, कोही छैन नि बाँकी त।
कोही पनि बाँकी छैन
भनेपछि अब केपी बाहेक सबै असुरक्षित हुन् अहिले, किनभने शेरबहादुर देउबा केपी ओलीका सहकर्मी हुन्, सत्ता गठबन्धनका प्रमुख हिस्सेदार हुन्, उनकै हातमा चाबी हुनुपर्ने हो ठुलो दलको हैसियतले। तर प्रचण्डलाई फोन गरेर माधव नेपालको बारेमा बुझ्नुपर्छ शेरबहादुरले, जो केपी ओलीसँग बुझ्ने हैसियतै राख्दैनन्, उनलाई थाहै छैन त्यो गठबन्धन कसरी चल्या होला। प्रचण्ड चाहिँ बालुवाटार के अरे बुढा नीलकण्ठ पुगेर घन्टौँ देउबासँग गफिन्छन्। यो के भइरहेछ यहाँ?
होइन।
यो संसद खोल्ने, जहाँ रमेश लेखकमाथिको आरोपले संसद बन्धक जस्तै भएको छ, संसद खोल्नका लागि मात्रै प्रचण्ड र देउबाको भेट हो कि त्यहाँभित्र कुनै गम्भीर रणनीतिहरू बन्दैछन्?
होइन, संसद खोल्न मात्र त पक्कै पनि होइन, किनभने ओलीजीको चाहिँ जुन मुभहरू हुन् नि, त्यो ओलीजीका मुभहरू चाहिँ चान्चुने मुभहरू छैनन्।
हजुर
ती चान्चुने मुभहरू चाहिँ कति बेला सुरु भएका छन् ती कुरालाई चाहिँ हामीले टाइमलाई हेर्नुपर्ने हुन्छ कि।
हजुर
उहाँको मुभ विद्या भण्डारी चाहिँ जब चिनबाट नेपाल प्रवेश गर्नुभयो सुरु भएको छ, एउटा त्यसलाई पनि कनेक्ट गर्नुपर्ने हुन्छ।
हजुर हजुर।
दोस्रो मुभ कति बेला सुरु भएको छ भने जब चाहिँ उहाँले राजावादी आन्दोलनलाई तुहाइदिनु भएको छ। किनभने मरोले चाहिँ राजेन्द्र लिङ्गदेन, कमल थापाहरू चाहिँ ओलीजीसँग चाहिँ कन्सेन्टमा बसेर आन्दोलन गरे हो होइन। त्यो आन्दोलनलाई सल्लाह लिएर हो नि, त्यो त राज्य प्रायोजित आन्दोलन हो नि, त्यो राज संस्था पुनर्स्थापनाको आन्दोलन त राज्य प्रायोजित आन्दोलन भएकोले चाहिँ उसले त्यसलाई पनि ठेगान लाउनु भयो।
सल्लाह ओलीसँगै हो,
अब एउटा चाहिँ के चाहिँ नेपालमा चाहिँ एकदम व्यापक रूपमा आइरहेको डिस्कोर्सेस के हो त भन्दाखेरि नेपालको पोलिटिक्सलाई पोलराइजेसन गर्ने होइन, ध्रुवीकरण गर्ने। ध्रुवीकरण गर्नको लागि चाहिँ पुष्पकमल दाहाल प्रचण्ड र चाहिँ विशेष गरेर माधव कुमार नेपालले स्पेसल इन्भोय मार्फत उहाँहरूको के चिनलाई चाहिँ के म्यासेज दिने भने विद्या भण्डारीको नेतृत्वमा चाहिँ हामी सम्पूर्ण नेपालका कम्युनिस्टहरू एक ठाउँमा बस्न तयार छौँ उहाँको नेतृत्वमा भन्ने खालको म्यासेज पुर्याएको भन्ने कुराहरू चाहिँ आइरहेका छन् होइन। अब मलाई लाग्छ मोरले चाहिँ बाहिर चाहिँ कुरा गर्दै गर्दाखेरिमा पुष्पकमल दाहाल प्रचण्डले चाहिँ पटक पटक चाहिँ ती आशयका व्यक्त गर्नुभएको थिएन, हामी किटान गर्नुभएको स्थिति चाहिँ होइन। अर्थात् ओलीको नेतृत्वमा सम्भव छैन, त्योभन्दा चाहिँ अरू कोही उनले नेतृत्व गर्यो भने त्यहाँनिर कम्युनिस्टको।
केपी ओलीले यो स्वीकार्य छैन।
र अब केपी ओलीलाई के थाहा छ भन्दाखेरि उहाँ त प्रधानमन्त्री हो नि यो देशको, प्रधानमन्त्रीलाई चाहिँ पुष्पकमलले के गर्नुभएको छ, माधव कुमारले के गर्नुभएको छ, विद्या भण्डारीले के गर्नु भएको छ, सबै कुरा त प्रधानमन्त्रीलाई चाहिँ जानकारीमा छ नि। भनेपछि ए मलाई चाहिँ अब हटाएर विद्या भण्डारीलाई चाहिँ पार्टी अध्यक्ष बनाउने, कम्युनिस्ट एकताको चाहिँ केन्द्रको रूपमा विद्या भण्डारी प्रस्तुत गर्ने भनेपछि चाहिँ उहाँले दुईटा काम एकसाथ गर्नुभएको छ। अब फेरि यो भन्दै गर्दाखेरिमा चाहिँ कतै चाहिँ अदालतको चाहिँ असम्मान होला होइन, मेरो चाहिँ किमार्थ त्यो ध्येय होइन अदालतको असम्मान चाहिँ। उहाँले दुईटा घटना एकैचोटि चाहिँ दुइटैलाई दनक दिनुभयो। एक, माधव नेपालजीलाई त भित्रै हालिदिनु भयो, त्यसपछि गएर अदालतको निर्णयले चाहिँ अग्नि सापकोटालाई चाहिँ कारवाहीको प्रक्रिया अगाडि बढाउनेपछि पुष्पकमल दाहाल प्रचण्ड डिफेन्सिभ हुनुभयो र उस्तै पऱ्यो। अब पुष्पकमल दाहाल चाहिँ के हो त भन्दाखेरि ओलीजीसँग
माधव पछिको टार्गेट चाहिँ प्रचण्ड हो।
एक्ज्याक्टली अब त प्रचण्डजी आइसक्नुभयो, करिब करिब अग्निलाई हानेपछि त पालो त आयो त, किन अग्नि होइन पूर्व सभामुख हुन् नि त, उनलाई हानिसकेपछि पालो उनको पनि चाहिँ आएको छ। अब कारवाही गरौँ भन्दाखेरि त जुनसुकै जुनमा पनि गर्न सकिने छ नि त, किनभने पूर्व प्रधानमन्त्रीहरू चाहिँ हरेक ती विवादहरूमा मुछिनु भएको छ कि। त्यसले गर्दाखेरि प्रचण्डजीलाई पनि यहाँनिर चाहिँ डिफेन्सिभ बनाइदिएको स्थिति छ। अब प्रचण्डजी चाहिँ ओलीजीसँग सरेन्डर गर्नुहुन्छ कि देउवासँग सरेन्डर गर्नुहुन्छ? अब देउवाले चाहिँ अब यहाँनिर चाहिँ कस्तो भूमिका हो, त्यो भएको कारणले गर्दाखेरि ओलीजीमा चाहिँ जुन एउटा चाहिँ आज शक्ति आर्जन भएको छ नि, त्यो शक्ति आर्जनको पछाडिको चाहिँ बिहाइन्ड the reason को हो त भन्दाखेरि शेरबहादुर देउवा नै हो होइन।
देउबा पनि त पर्लान् नि फेरि,
भनेपछि शेरबहादुर देउवा चाहिँ यदि चाहिँ यी सम्पूर्ण घटनाक्रमबाट चाहिँ उहाँ अवेर हुनुभयो भने चाहिँ सम्भवतः लाग्छ एज सुन एज पोसिबल चाहिँ सरकार परिवर्तनको दिशातिर पनि जान सक्छ। त्यस कारण चाहिँ त्यो ब्रिफिङ मात्रै होइन, संसद खुलाउने कुरा मात्रै होइन, किनभने संसदको मुद्दा त हाइट भइसक्यो त अहिले त।
प्रचण्ड देउबाको भेट
रमेश लेखकको चर्चा बेसी छ कि माधव कुमार नेपालको चर्चा बेसी छ बाहिर? विषयान्तरण त भइसक्यो त। त्यसमा चाहिँ रमेश लेखकको मुद्दामा चाहिँ मोरलेस प्रचण्डजीलाई गलाउनु पनि त सकियो नि त। रमेशजीको चाहिँ राजीनामा माग्ने हो भने चाहिँ फेरि तिमीलाई पनि अप्ठ्यारो पर्ला भनेर त त्यो थ्रेट त आइहाल्छ नि। त्यसले गर्दाखेरि देउबा र प्रचण्डको भेट मलाई लाग्छ संसद खुलाउनमा मात्रै सीमित छैन, भावी चाहिँ सत्ता समीकरणको भेट पनि हुनसक्छ भन्ने कुरा चाहिँ मेरो बुझाइ हो।
भने त्यति बेला चाहिँ ओलीको बहिर्गमन हुन्छ सत्ताबाट,
मेबी हुनसक्छ,
तर कम्युनिस्टहरू एक ठाउँमा आएर देउबालाई एक्लाउने सम्भावना नि त हुन्छ।
त्यो पनि हुनसक्छ, तर परिस्थिति त्यस्तो छैन।
किन
किनभने चाहिँ प्रचण्डजीलाई धेरै कुराहरूले धपाइरहेको छ, किनभने प्रचण्डजीहरूको चाहिँ राजनैतिक जीवन भनेको पश्चिमाहरूको हातमा छ, यो पनि हामीले बुझ्नुपर्ने हुन्छ। विशेष गरेर पश्चिम र दक्षिणकै हातमा छ नि त, किनभने जति पनि उहाँका चाहिँ कमजोर कडीहरू नि ती दुइटालाई थाहा छ, कति बेला पनि बार्गेनिङ गर्न सक्ने भयो नि त उहाँसँग त।
भने यो सत्ता चाहिँ जस्तो एउटा जेठ 28 को एउटा बडो काली लाग्दो दिन छ ओलीका लागि। यदि साँच्चीकै अदालतले चाहिँ ओलीका 52 जना ती संवैधानिक नियुक्तिहरूलाई खारेज गरिदियो भने त्यसअघि ओलीले थुप्रै आज जस्तै टेलिकमको जिएमदेखि लिएर थुप्रै 18 जनालाई फेरि त्यहाँ मुद्दा परिरहेको छ।
भोलि पनि अर्को आउँछ,
त्यो 28 गते अगाडि केपीले धेरै काम गर्दैछन्।
होइन, धेरै काम गर्नुहुन्छ
28 गते पछाडि कथम कदाचित अदालतले 52 जनालाई खारेज गरिदियो भने के हुन्छ?
होइन। त्यो भने चाहिँ त तुरुन्तै प्रधानमन्त्रीले नैतिक आधारमा राजीनामा दिनुपर्छ।
तर यो त पहिलो कार्यकालको कुरा हो नि त।
पहिलो कार्यक्रम संवैधानिक चाहिँ तपाईँको चाहिँ संविधानलाई कुल्चेको हो नि त्यो भने त, संविधानलाई कुल्चेको जहिले कुल्चे पनि अपराध हो नि त।
भनेपछि केही भयङ्कर हुँदैछ।
यस केही ठुलो घटनाहरू चाहिँ 28 पछि हुँदैछन् भन्ने कुरा चाहिँ अहिले साइलेन्ट रूपमा चाहिँ त्यो बाहिर यसो आइरहेको छ, तर सङ्केत चाहिँ धेरै ठुलो घटनाका चाहिँ त्यसपछिको चाहिँ घटनाक्रमहरू बढ्ने हो कि भन्ने चाहिँ देखिएको छ।
प्रचण्ड देउबाको भेटलाई सामान्य लिन सकिँदैन। देउबाले त्यही कुरा ओलीलाई सोध्न सक्दैनन्, किन प्रचण्डलाई सोधिरहेछन्?
हो, यही हो एक्ज्याक्टली।
कि उनी त्यसमा जानी जानी गरिरहेछन् ओलीलाई चिडाउनका लागि?
होइन, प्रेसर पनि होला नि त देउवालाई,
पार्टीभित्र त खासै प्रेसर दिन सक्ने हैसियतको नेता त देखिएन।
होइन प्रेसर होइन, प्रधानमन्त्रीले प्रेसर दिएको पनि हुन सक्नुहुन्छ नि। माधव नेपालजी समेत चाहिँ तपाईँको चाहिँ अख्तियारको छानबिनको दायरामा पर्नुहुन्छ भने बाँकी नेपाली काङ्ग्रेसको कोही नेता पनि त अख्तियारको छानबिनको दायरामा पर्न सक्छ नि त।
हो जस्तो अहिले
जस्तो मोहन बस्नेतलाई त गरेर देखाइयो त,
हो, म यही भन्दैछु, जस्तो अहिले केपी ओली प्रधानमन्त्री छन्, एमालेमा डामिएका मान्छे थुप्रै छन्, एमालेमा कोही बेविचारीको मुद्दा खेपिरहेछन्, कोही भ्रष्टाचारीको मुद्दा खेपिरहेछन्, कोही के छन्, तर सबैलाई केपी ओलीले माउको भूमिका निर्वाह गरेर सुरक्षा दिइराख्नु भएको छ। काङ्ग्रेसमा मोहन बस्नेतमाथि अख्तियारमै मुद्दा पर्यो, उनको सांसद पदै चट भयो, देउवाले जोगाउन सकेन। यता रमेश लेखकमाथि यो प्रश्न उठिराखेका छ, धरापमै छन्, केपी ओलीले जोगाउन सकिराखेका छैनन्, भलै देउबा र ओलीले राजीनामा नदिउ नदिउ भनिरहेछन्।
धरापमै छन्।
यसले के काङ्ग्रेसलाई पनि डाम्ने, माओवादीलाई पनि डाम्ने, समाजवादी डामेर ओली के गर्न खोज्दैछन्?
होइन, उहाँले चाहिँ पहिलो त लार्जेस्ट पार्टी हुन खोजिरहनु भएको छ,
हो, माधव नेपाललाई कारबाही गरेपछि त्यहाँका मान्छे सबै मेरोमा आउँछन् र म ठुलो पार्टी हुन्छु, त्यसपछि ठुलो पार्टीको हिसाबले देउबालाई लात हान्छु, अबको बन्ने प्रधानमन्त्री ठुलै पार्टीको हो, त्यसपछि फेरि मैले पहिला गरेको संसद विघटन ठिक थियो भनेर म एकचोटि मेसेज दिन्छु भन्ने ओलीको तयारी
गरेपछि होइन त्यो हुनसक्छ, तर अब उहाँले त्यो सोचेर गर्नुभएको पनि त्यो पुरा हुँदैन।
किन?
किन भन्दाखेरि यसभन्दा अगाडि त गर्नुभएको हो नि, अदालतले त रोकिदिएकै हो नि, फेरि पनि अदालतबाट यी कुराहरू रोकिन सक्छन्।
तर फेरि एकचोटि उनी
होइन, एक्सर्साइज गर्न सक्छ कि राजनीति हो नि त, 1 महिना 2 महिनासम्म 3 महिना लम्बाउन सकियो नि त।
एक महिना त लम्बाउन सकिन्छ नि त पद।
त्यसले गर्दा त्यो उहाँले खेल्न सक्नुहुन्छ, तर नेपालमा त्यो सम्भव छैन। उहाँले चाहिँ त्यो शक्तिलाई चाहिँ आकलन पक्कै पनि गर्नुभएको छ।
तर शेरबहादुर देउवालाई के बाध्यता छ कि केपी ओलीले यति गरिरहँदा पनि, आफ्नै पार्टीका मान्छे सक्दिरहँदा पनि आफूले चाहिँ त्यो अर्जुन दृष्टि त्यो प्रधानमन्त्रीको कुर्सी ओलीपछि पाउँछु भन्ने लोभमा किन शेरबहादुर देउवा किङ कर्तव्य विमूढ छन्, किन विवश छन् कि ओलीको समर्थन किन फिर्ता लिँदैनन्?
मलाई लाग्छ अब देउबाका चाहिँ आफ्नै किसिमका व्यवस्थाहरू छन्, ती पारिवारिक व्यवस्था पनि हुन सक्लान् अथवा चाहिँ आफ्नै भोलिका चाहिँ फ्युचरका चाहिँ व्यवस्थाहरू पनि हुन सक्छन्। किनभने राजनीति त अत्यन्त क्रूर हुन्छ नि त, अहिले एकछिनलाई पो सहकार्य हो, पछि त दुश्मनीमा पनि परिणत हुन सक्छ नि त। त्यसले गर्दाखेरि
विद्या भण्डारी र केपी ओलीकै हेरौँ न त, हिजो कुनै बेला उपाध्यक्ष बनाइदिने केपी ओली, त्यो हाइट बनाइदिने केपी ओली, दुई दुई पटक राष्ट्रपति बनाइदिने केपी ओली, आज तिनै केपी ओलीलाई काउन्टर दिएर हटाउन खोज्दैछिन् विद्या भण्डारी चिनको आशीर्वादमा।
त्यसले दुश्मनी त्यसमा अहिले चाहिँ बाध्यता चाहिँ ओलीलाई देउबा हो, तर देउबा पनि बलियो देउबा होइन, खोजेको उहाँले त्यो हो कमजोर देउबा,
कमजोर देउबा, देउबाको कमजोरी त ओलीलाई सबै थाहा छ नि,
सबै थाहा छ। त्यो भएर एकै रातमा 24 घन्टामा पनि धेरै घटनाहरू हुनसक्छ नि त। त्यो त देउबालाई थाहा छ नि त, राम्रोसँग 6-6 5-5 चोटि प्रधानमन्त्री भइसकेका पात्रलाई थाहा छैन र थाहा छ नि त। तर प्रधानमन्त्रीले के के गर्न सक्छन् भन्ने कुराहरू के, त्यसले गर्दाखेरि त्यो डिफेन्सिभ मोडमा चाहिँ देउबा हुनुहुन्छ। देउबाको अर्को चाहिँ महत्त्वपूर्ण चाहिँ डिफेन्सिभ मोड भनेको के हो भन्दाखेरि उहाँलाई जुन जुन शक्तिले चाहिँ पत्याइरहेको थियो हिजोको दिनमा, ती शक्तिहरू चाहिँ आज आफैमा पनि कमजोर भएको स्थितिहरू हो। विशेष गरेर चाहिँ उहाँलाई पत्याउने भनेको चाहिँ इन्डियन लिबरल्सहरूले हो, वेस्टर्न लिबरल्सहरू हो। आज इन्डियन लिबरल र वेस्टर्न लिबरल दुइटै कमजोर भएको स्थिति छ। त्यसले गर्दाखेरि उहाँले चाहेर पनि चाहिँ आफूले चाहिँ प्राइम मिनिस्टर हुन्छु भन्दाखेरि पनि नहुने खालको स्थिति छ। त्यसैले उहाँ चाहिँ के हो भन्दाखेरि ओलीलाई नै समर्थन गरेर कम्तीमा पनि चाहिँ एउटा चाहिँ नेसनल इन्टिग्रेसनको चाहिँ स्थिति पनि देखिने, एउटा मजबुत सरकार पनि बन्ने र त्यसपछि गएर चाहिँ एउटा नेगोसिएसन गर्दा ओलीको पनि विकल्प छैन त्यसपछिको, किनभने कम्युनिस्ट एकता भनेर ओलीको नेतृत्वमा हुँदैन। ओलीलाई काङ्ग्रेसले समर्थन नगर्ने नि उहाँको सरकार भोलिपल्ट ढल्छ, किनभने कसैले समर्थन गर्ने स्थितिमा छैन। त्यो एउटा चाहिँ स्पेसल क्यारेक्टरिस्टिक्स हो प्रधानमन्त्रीज्यूको। त्यो भएको कारणले गर्दाखेरि त्यो देउबाजीलाई कमजोर बनाउँदै अनि त्यसपछि के हो त भन्दाखेरि चाहिँ आफूले चाहिँ शासन गरिरहने ओलीजीको जुन शैली हो होइन, अथवा चाहिँ राजनीतिक रूपमा चाहिँ खेल खेल्ने मामलामा चाहिँ विशेष गरेर ओलीजी चाहिँ त्यसमा अगाडि नै हो। देउबा अनेस्ट पोलिटिसियन हो होइन, त्यो गठबन्धनको राजनीतिमा पनि बडा अनेस्टली प्रस्तुत हुने हो कि उहाँ चाहिँ, तर पुरा गर्छन्।
उसले दिएको वचनबद्धता त पुरा गर्छन्।
तर ओलीजी भने के हो भन्दाखेरि चाहिँ हरेक कुरालाई चाहिँ ट्याक्टफुल्ली चाहिँ ह्यान्डल गर्ने हो, स्ट्राटेजिकल्ली मुभ गर्दै जाने हो र कहिले कहिले बमराङ्ग खस्ने पनि हो।
अहिले पनि अब के हुन्छ ठ्याक्कै भन्नु।
अब अहिले के हुन्छ थाहा छैन, तर मोरलेस चाहिँ घटनाक्रमहरूले के देखाइरहेको छ भन्दाखेरि चाहिँ एक वर्ष चाहिँ पुग्न लाग्यो कि अब यो सबैका कान ठाडा भइरहेछन्, ओहो नेपालमा चाहिँ एक वर्ष चाहिँ एउटाको नेतृत्वमा सरकार चल्यो भन्ने खालको छ होइन। त्यो भएको कारणले गर्दाखेरि नेपालको अस्थिरतालाई कन्टिन्यू गर्नको लागि पनि कुनै ठुलो एउटा चाहिँ घटना घटाएर चाहिँ एउटा अस्थिरताको माहौलतिर लिएर जाने हो कि भन्ने खालको परिस्थिति चाहिँ निर्माण भइरहेको पक्कै पनि हो।
अब अलिकति विदेशको कुरा गरौँ अनि त्यहीँबाट बिदा हुन् त। अब यिनीहरूलाई जहाँबाट मलजल हुन्छ, जस्तै अब मलजल भइरहेको वेस्टर्नमै, पश्चिमा अमेरिकामै अहिले मस्क र ट्रम्पको दुश्मनी बढेको छ।
हो।
यी दुईटाले अब विश्व नै हायलकायल पार्छन् कि भन्ने जस्तो देखिएको थियो। रुसको पुटिनसँग पनि ट्रम्पको चाहिँ अलिकति दुश्मनी बढ्या जस्तै छ, पागलको संज्ञा दिइराखेका छन्। यता चिनसँग बडो लडाइँ गर्ने उद्देश्यले आयो, जेनेभामा गएर ट्रेडको वार्ता गरेर सहमति गर्नुपर्ने अवस्था आयो। मध्यपूर्वमा आए इजरायलसित त्यस्तै छ, त्यहाँको मध्यपूर्वमा इरानसँग हात मिलाउन खोज्छन् त्यो पनि हुँदैन, हुतीसँग मिल्न खोज्छन् त्यहाँ पनि हुँदैन।
चारैतिर चाहिँ उनको अहिले हाई हाई पनि भयो, अब बाई बाई हुने अवस्थामा आछन्। यो चाहिँ के भन्नुहुन्छ, यो के देख्नुहुन्छ?
होइन, अब यो एउटा चाहिँ डोनाल्ड ट्रम्पले पपुलर म्यान्डेटको रूपमा चाहिँ चुनाव जिते, त्यो आफ्नो ठाउँमा छ। तर सिस्टम त्यहाँ आज पनि के हो त भन्दाखेरि चाहिँ ग्लोबल चाहिँ जुन प्लेयर हो, ग्लोबल चाहिँ जुन तपाईँको चाहिँ हामी डिप स्टेट भन्न भन्छौँ सहज रूपमा, उसले आज पनि गभर्न गरिरहेको स्थिति छ। र हामीले डिप स्टेट कमजोर भयो ट्रम्प आइसकेपछि भनेर चाहिँ जुन कुरा भनिरहेका थियौँ त्यो हाम्रो बुझाइमा चाहिँ कमजोरी थियो, त्यो चाहिँ स्वीकार गर्नुपर्छ।
ट्रम्प कमजोर भयो होइन?
ट्रम्पलाई र मस्कलाई टुटाएको कसले हो? ग्लोबल डिप स्टेटले हो। किनभने मस्कलाई चाहिँ ग्लोबल डिप स्टेटले आफ्नो फेभरमा लिएर आयो, ट्रम्प त अटोमेटिक कमजोर हुने भयो।
हजुर।
तर के भने पिपुलको जुन पपुलर म्यान्डेट हो त्यो पपुलर म्यान्डेटबाट चाहिँ उनी टिकिरहेको स्थिति हो। तर ग्लोबलले चाहिँ उनले जे जे गर्न चाहन्छन् ती कुनै पनि कुराहरू चाहिँ पुरा हुँदैनन् without the consent of the global deep state, होइन। त्यो भएकोले चाहिँ अब तपाईँ ब्ल्याक रकको चाहिँ इच्छा बेगर चाहिँ तपाईँले ट्रम्पले के गर्न सक्छन्? केही पनि गर्न सक्दैन। ब्ल्याक रकले चाह्यो भने एउटा नयाँ देश निर्माण गरेर त्यसको सारा बजेट चाहिँ धान्न सक्ने चाहिँ उसँग कपासिटी छ। त्यस कारण चाहिँ यो जुन ट्रम्पको चाहिँ कल्चरल नेसनलिजमको चाहिँ जुन मुभमेन्ट हो त्यसले अन्डर करेन्ट चाहिँ लिएर आएको हो, त्यसलाई इन्स्टिट्युसनलाइज गर्न चाहिँ उनी सफल नभएका हुन्। त्यसलाई इन्स्टिट्युसनलाइज गर्नको लागि ट्रम्प अगाडि बढ्न खोजे, एलन मस्क चाहिँ त्यसमा चाहिँ सहमत हुन सकेनन्। किनभने एलन मस्क त व्यापारी हुन् नि पुरै, ट्रम्प पनि व्यापारी हुन्, तर एलन मस्क त्योभन्दा पनि के भन्दाखेरि उनी व्यापार मार्फत नै चाहिँ अगाडि आउने हो। त्यो भएको उनको व्यापारलाई चाहिँ असहज हुने खालको चाहिँ जुन परिस्थिति निर्माण भइरहेको थियो त्यसबाट चाहिँ स्केप भएको स्थिति हो। यसले ट्रम्पलाई कमजोर बनाइरहेको छ। भनेपछि विगत तपाईँले 2 दशकदेखिको घटनाक्रमहरूलाई व्याख्या र विश्लेषण गर्नु भने अमेरिका आफैमा पनि कमजोर हुँदै गइरहेको स्थिति पक्कै पनि थियो। किनभने विगत 2 दशकमा अमेरिका त प्रक्सी वार गर्ने हो, कुनै देशलाई चाहिँ रोक्नु पर्यो भने चाहिँ छेउको देशलाई उचाल्ने, त्यसलाई हतियार दिने, त्यहाँ मार्फत चाहिँ त्यो देशलाई चाहिँ रोक्ने प्रयत्न र चाहिँ छद्मवारहरू गराउने चाहिँ उसको चाहिँ स्ट्राटेजी हो। त्यसका लागि आज चाहिँ युक्रेन बाहेक कोही पनि तयार भएनन्। युक्रेन त छद्मवारमा गयो होइन, बाँकी त अरू कोही पनि तयार भएनन्। तयार नहुँदै गर्दाखेरिको चाहिँ परिस्थितिमा अहिले अमेरिकाले आफूले चाहेको चाहिँ जुन आफ्नो चाहिँ एउटा सुपर पावर भनेर हिजो जियो भने त्यही चाहिँ पुरा हुन्थ्यो, ऊ बोल्दै गर्दाखेरिमा चाहिँ सबै डराउने खालको जुन परिस्थिति थियो, आज त्यो परिस्थितिहरू बाहिर आउँदै गर्दाखेरिमा चाहिँ अमेरिकनहरू चाहिँ र विशेष गरेर चाहिँ अमेरिकन सरकार चाहिँ ग्लोबल्ली चाहिँ जसरी गभर्न गर्थ्यो त्यो गभर्न गर्ने चाहिँ हैसियतबाट चाहिँ कमजोर भएको स्थिति हो र त्यो कमजोर बनाउनलाई ग्लोबल डिप स्टेट नै चाहिँ लागेको चाहिँ पक्कै पनि देखिन्छ। अब दोस्रो कुरा रह्यो, डोनाल्ड ट्रम्पको इच्छा थियो होला युक्रेन र चाहिँ तपाईँको चाहिँ रसियाको चाहिँ वारलाई चाहिँ रोक्ने, तर ग्लोबल डिप स्टेटले त दिँदै दिँदैन त। ब्ल्याक रकदेखि लिएर चाहिँ तपाईँको चाहिँ यो मिलिटरी इन्डस्ट्रियल कम्प्लेक्स छ त्यसले त दिँदै दिँदैन नि त। त्यसले गर्दाखेरि चाहिँ मिलिटरी इन्डस्ट्रियल कम्प्लेक्स जुन हो त्यो चाहिँ कम्प्लेक्सले चाहिँ उसलाई रोकिदियो। रोकिसकेपछि ट्रम्प पनि ब्याक हुने स्थितिमा आयो। यो कुरा पुटिनले राम्रोसँग बुझेका थिए। बुझेको कारणले गर्दाखेरि चाहिँ अब फुल स्केल वारतिर चाहिँ गइरहेको परिस्थिति छ, जसमा चाहिँ अमेरिका प्रत्यक्ष लड्न चाहिँ कसैसँग पनि सक्दैन र उसको लडेकोमा चाहिँ इतिहास पनि राम्रो छैन। जस्तो भियतनाम वार नै हेर्नु न, भियतनाम वारमा त हारेको हो नि त अमेरिका। त्यसले गर्दाखेरि अमेरिकनहरू चाहिँ एउटा डिक्लाइनिङको प्रोसेसतिर चाहिँ गइरहेको हो। र त्यति मात्रै होइन, उसको चाहिँ जुन इन्टरनल म्याटर छ नि, इन्टरनल कन्फ्लिक्टको स्थिति पनि त्यति नै छ, आन्तरिक अन्तर्द्वन्द्वमा पर्न सक्ने चाहिँ स्थिति पनि त्यहाँ निर्माण हुँदै गइरहेको छ। किनभने इकोनोमीले मात्रै त्यो देश धानिया हो कि, जब इकोनोमी कमजोर हुन्छ भने त्यहाँदेखि त्यहीँभित्रबाट विद्रोहहरू चाहिँ सुरु हुने स्थिति छ। एउटा चाहिँ पाटो त्यो देखिन्छ चाहिँ ग्लोबल पावरको, विशेष गरेर चाहिँ अमेरिकनहरूको। अब बाँकी र उनको नीतिहरू सबैतिर फेल भएको स्थिति छ, चाहे मध्यपूर्व नीति भनौँ, चाहे चाहिँ तपाईँको चाहिँ साउथ एसियाको नीति भनौँ, कोही पनि सफल भइरहेको चाहिँ स्थिति छैन। किन भन्दाखेरि जसरी चाहिँ तपाईँको चाहिँ बङ्गलादेशमा हात हालेर होइन तपाईँको चाहिँ म्यानमारलाई चाहिँ काउन्टर गर्छु र साथसाथै चाहिँ चिनलाई पनि काउन्टर गर्छु भन्ने चाहिँ जुन स्ट्राटेजिक अप्रोच थियो त्यो पनि मोरलेस बङ्गलादेशको सेनाले नै रोकिदिने परिस्थितिमा पुर्याएको छ होइन।
अब जसरी चाहिँ रोहिङ्ग्याको कोरिडोर बनाउने भनेर जुन कुराहरू भनेर जसरी खेल्छु भनेको थियो त्यो पनि सम्भव भएन। अब बाँकी रह्यो इन्डिया पाकिस्तानको हकमा पनि चाहिँ पाकिस्तानलाई चाहिँ जुन रूपमा चाहिँ उनले प्रयोग गर्छु र चाहिँ जुन रूपमा अगाडि बढ्छु भनेर चाहिँ भनिरहेको थियो, त्यहाँभित्रको चाहिँ पाकिस्तानको चाहिँ आफ्नै किसिमको चाहिँ अन्तर्कथाहरू र चाहिँ अन्तर्विरोधहरूको कारणले गर्दाखेरि चाहिँ जुन रूपमा सफल हुनुपर्ने हो त्यहाँनिर पनि सफल भइरहेको स्थिति छैन भने चीनलाई रोक्नको लागि चाहिँ जसरी चाहिँ तपाईँको चाहिँ फिलिपिन्सदेखि लिएर सबैतिरबाट चाहिँ घेर्ने प्रयत्न चाहिँ जुन भइरहेको त्योभन्दा झन् अगाडि आइदिएको छ र उसले ग्लोबल इनिसिएटिभ र ग्लोबल सेक्युरिटी इनिसिएटिभमा चाहिँ उसले स्ट्राटेजिकली चेन्ज गरिसकेको स्थिति छ भने आज अमेरिका अब अल्टिमेटली के हो त भन्दाखेरि चाहिँ एकचोटि फुल स्केल वारमा नगइकन चाहिँ यी कुराहरू छिनोफानो हुँदैन भन्ने खालको परिस्थितिमा चाहिँ अमेरिकनहरू आज पक्कै पनि पुगेका छन्। तर
भने मस्क र ट्रम्पको दुश्मनीले कहाँ पुर्याउँछ त? अब अवस्था
मलाई लाग्छ अमेरिकनहरू कमजोर हुन्छन्, यसले कमजोर बनाउँछ।
झन् कमजोर हुन्छ, त्यसको असर यहाँ के पर्छ?
त्यसको असर यहाँ भनेको मूल रूपमा चाहिँ उत्तरी छिमेकी र दक्षिणी छिमेकीको प्रभाव बढ्ने हो।
होइन, जस्तो त्यो त अलिकति जुन किसिमको रेडिकल पावर जस्तो भएर आइरहेको थिए ट्रम्प, अब यहाँको लिबरलहरूको हालिमुहाली भयो भने त फेरि त्यसले अर्को असर पार्ला नि। जस्तो ट्रम्प आउँदा युएसएडदेखि लिएर धेरै रोकिएका थिए, अब ट्रम्प नै कमजोर भयो भने त
होइन, अब होइन त, तर ट्रम्प चाहिँ जानिने त होइन नि त।
पश्चिमा कमजोर हुने मात्रै हो, अमेरिका कमजोर हुने मात्रै,
एक्ज्याक्टली कमजोर हुने, आर्थिक रूपमा कमजोर हुने स्थिति हो, जानिने भन्ने कुरा चाहिँ होइन। तर त्यसको बाछिटाहरू त आउँछन् नै, त्यसको बाछिटाहरू त किनभने तपाईँले के कुरा बुझ्नुहोस् भने नि उमेशजी, युएसआइडीले फन्डिङ रोकिदिँदै गर्दाखेरिमा पनि उनीहरूले चाहिँ जुन एउटा सिस्टम चाहिँ यहाँभित्र चाहिँ बसाले नि, त्यो त जारी छ त।
त्यो त जारी छ नि।
त्यहाँ फन्डिङ नभए पनि चाहिँ उनको सिस्टमले फङ्सनिङ गरिरहेको हुन्छ।
भने समग्रमा अमेरिका यहाँ नेपालमा अब कमजोर हुँदैछ।
मोरलेस अब कमजोर हुन्छ, किन भन्दाखेरि उत्तरी चिनको चासो पनि जबरजस्त रूपमा चाहिँ आयो, किनभने उसले आफ्नो नेसनल सेक्युरिटीमा कहीँ कतै पनि चाहिँ कम्प्रोमाइज गर्न सक्ने स्थितिमा चाहिँ छैन। हामीले 2-3 वर्ष अगाडि भन्दाखेरि चाहिँ मान्छेले गाली गर्थे कि चिनको नेसनल सेक्युरिटीमा कुनै किसिमको चाहिँ तपाईँको थ्रेट उसले महसुस गर्छ भने चाहिँ सोझै नेपाल छिर्न सक्छ है भनेर हामीले त्यति बेला पनि भन्थ्यौँ। भारतले पनि आफ्नो नेसनल सेक्युरिटीमा चाहिँ थ्रेट भयो भने चाहिँ ऊ पनि छिर्न सक्छ है। त्यसै कारण हामी यो यस्तो एउटा भूराजनीतिक संवेदनशीलतामा छौँ, यो संवेदनशीलतालाई चाहिँ हाम्रो लिडरसिपले बुझोस् है। हामीले त जहिले पनि त्यही भनिरहेका थियौँ। आज परिस्थिति ठ्याक्कै त्यतैतिर गइरहेको स्थिति छ र यति हुँदै गर्दाखेरिमा पनि हाम्रो छिमेकीहरूको सदाशयता एउटा के देखिन्छ भन्दाखेरि भुइँका पात्रहरू मार्फत चाहिँ बरु खेल्ने, आफू प्रत्यक्ष नआउने जुन खालको चाहिँ भूमिका निर्वाह गरिरहेछन्, वास्तवमा चाहिँ त्यो नेपालको लागि चाहिँ एउटा सहज परिस्थितिको चाहिँ स्थिति हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यसलाई चाहिँ हाम्रो लिडरसिपले बुझिदिनु पर्यो। यो लिडरसिपले यसलाई म्यानेज गर्न चाह्यो भने चाहिँ म्यानेज हुनसक्छ। अब मात्र गर्ने हाम्रो लिडरसिपको सबैभन्दा ठुलो समस्या भनेको चाहिँ हाम्रो लिडरसिपमा निषेधको राजनीति चाहिँ एकदम हाबी भएको छ। कुनै पनि पक्षलाई छोड्नु हुँदैन कि यो देशमा, किनभने आज अफ्रिका अफ्रिका भएर चाहिँ तपाईँको अमेरिकाले चाहिँ राजदूतसम्म फिर्ता गर्ने स्थितिमा किन पुग्यो? त्यो एउटा शक्ति आर्जन गर्यो उसले। त्यो शक्ति कहाँबाट आर्जन गर्यो त भन्दाखेरि चाहिँ सेताका विरुद्धमा लड्दा लड्दै गर्दाखेरिमा पनि सेतालाई उपराष्ट्रपति बनाएर नेल्सन मण्डेलाले चाहिँ जसरी चाहिँ त्यो अपार्थाइडको चाहिँ सुजहरूलाई न्यूनीकरण गर्ने काम गरे, यहाँ पनि खोजिएको त्यही नै हो कि वास्तवमा चाहिँ हामीले कसैलाई पनि निषेध नगरौँ। हामीले निषेध गर्दा गर्दाखेरि हामी कहिले पनि बलिया भएका छैनौँ। पञ्चायतले दलहरूलाई निषेध गर्यो, पञ्चायत बलियो भएन। त्यसपछि हामीले अभ्यास गर्न खोज्यौँ कि चाहिँ राज संस्था पनि एउटा केन्द्र हो र त्यसपछि गएर पिपुलको रिप्रेजेन्टेटिभ भनेको पोलिटिकल पार्टी जो मिलाएरै जाउँ भनेर भन्दाखेरि मिलाएरै जाने प्रयत्न थियो। त्यसपछि गएर 62-63 पछि चाहिँ जब हामीले आधुनिकतालाई मात्रै होइन दलहरूलाई मात्रै चाहिँ हामीले चाहिँ एउटा राजनीतिको चाहिँ शक्तिको मूल केन्द्र मान्दै गर्दाखेरिमा चाहिँ अर्को परम्परागत शक्ति जाँदै गर्दाखेरिमा बार बार चाहिँ यो कन्फ्लिक्टहरू त आइरहेका छन् नि। त्यसले गर्दाखेरि निषेध नगरिकन जाने चाहिँ परिस्थिति निर्माण भयो भने पक्कै पनि नेपालले चाहिँ अबको चाहिँ यो जुन सिभिलाइजेसनको चाहिँ एरा छ, यो सिभिलाइजेसनको एरामा चाहिँ ठुलो कन्ट्रिब्युसन गर्न सक्छ भन्ने चाहिँ मलाई लाग्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस् हस्, यहाँलाई चाहिँ यो जुन अवसर छ यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।